जुन नेपालको इतिहासमा आन्दोलन छ नि, जनआन्दोलन, कुन चाहिँ जनआन्दोलन हो जस्तो लाग्छ तपाईँलाई?
जनआन्दोलन चाहिँ मेरो हिसाबले, मेरो चेतना भए अनुसार होइन, मैले आफ्नो पढाइ पढेको अनुसारले पनि जुन पञ्चायत विरुद्धको आन्दोलन थियो नि, त्यहाँ चाहिँ थियो कि विभेद। पञ्चायतकालमा चाहिँ होइन, ठुलो र सानो बिच विभेद थियो होइन। त्यतिखेर त्यो जुन त्यो विभेद हटाउनको लागि जुन एउटा क्रान्ति भयो नि, समग्र पार्टीहरू मिलेर, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ परिवर्तनको लागि थियो कि त्यो क्रान्ति चाहिँ।
म आज बिहान यसो तपाईँलेसँग के कुरा गर्ने भनेर यसो सम्झिँदा मैले अलिकति जस्तो इतिहास 2007 सालको आन्दोलन भयो, 46 सालको भयो, 62 63 भयो, सबै आन्दोलनमा शहीदहरू हुनुभयो, आम नागरिक सर्वसाधारण जनताले ज्यान गुमाए। तर त्यसको उपलब्धि के भयो भन्दा फेरि ती नै शक्ति केन्द्रित राजनीतिक दलका केही मान्छेहरूमै सीमित रह्यो, ती सबै शक्ति त्यहीँ सीमित रह्यो। एउटा हेर्नु होला, 7 साल पछि आजसम्म आइपुग्दाखेरि दक्षिण एसियाको टेन्डेन्सी त्यही नै त भयो। एउटा शक्ति पावरफुल मान्छेले केन्द्रदेखि उसका मान्छे एकदम स्थानीय तहसम्म, झन् पछिल्लो सम्म झन् सङ्गठित भएर एक्ज्याक्टली त्यही भयो। एनिवे भनेको मतलब पछिल्लो यो जेनजी आन्दोलन चाहिँ नि मलाई जेनजी आन्दोलन चाहिँ नि आवेग थियो,
एकदम आवेग थियो कि त्यो आवेग थियो, त्यो आवश्यक थिएन भन्छु म चाहिँ। जेनजी आन्दोलन चाहिँ अहिलेको बेलामा आवश्यक थिएन होइन। म एकैछिन फोन काटेर अनि कन्टिन्यू गर्छु यसलाई होइन, यहाँ फोन आइरहन्छ। के अरे, जेनजी आन्दोलन चाहिँ आवेगको आन्दोलन थियो, कसैले पनि लिडरसिप नलिएको आन्दोलन, त्यही भएर त त्यत्रो मान्छेहरूको ज्यान पनि गयो नि त होइन। त्यसमा कसैले नेतृत्व लिएको हुन्थ्यो भने त्यो त्यस्तो हुन्थेन कि। त्यो आवेग थियो। त्यो आवेग कसरी आयो भन्दाखेरि त्यो आवेग चाहिँ यो जुन नेताहरू छन् नि, यो नेताहरूले सोचबुझपूर्ण तरिकाले आफ्नो डिसिजन मेकिङ नगरेको भएर आयो कि। त्यो सोसल मिडिया प्लेटफर्म छ नि अहिलेको अवस्थामा, सोसल मिडिया प्लेटफर्म भनेको अहिले एउटा वे अफ अर्निङ हो के नेपालमा बसेको लागि, नेपालमा बस्नेहरूको लागि हो किन भन्नु न, त्यहाँबाट राम्रो आम्दानी हुन्छ क्या होइन।
एक्ज्याक्टली।
अनि सानो ठुला बिजनेसहरूले पनि, सानो ठुला बिजनेसहरू जुन अहिले मजाले खुलेका छन् नि नेपालमा, त्यो बिजनेसले पनि आफ्नो प्रोडक्टलाई चाहिँ त्यो प्लेटफर्मको माध्यमबाट चाहिँ जनतामाझ पुर्याइराखेको थियो क्या।
ओहो
तपाईँले नेपालमा अहिले बिजनेस गर्नु पऱ्यो भने काठमाडौँको मध्य भागमा आएर गर्नु पर्दैन कि, एउटा कुनै रिमोटमा एउटा चाहिँ गोदाम राख्नुहोस्, आफ्नो प्रोडक्टहरू बनाउनुहोस्, अनि टिकटक फेसबुक प्लेटफर्ममा चाहिँ पुरै विज्ञापन गर्नुहोस् त होइन।
एक्ज्याक्टली।
अहिले त तपाईँको फोनबाट वाट्सएपबाट अर्डरहरू लिएर मजाले कमाउँछन् कि।
हेर्नु त त्यो अब अचारहरू बनाएको कत्रो कत्रो फ्रेन्चाइजीहरू छ उहाँको, त्यो खालि टिकटकबाट अब होइन।
अचारहरू अनि टिकटकबाट त हो नि, अनि फेसबुकबाट होइन। अनि तपाईँ त त्यसरी गरी खाइराखेको एउटा चाहिँ ठुलो समुदाय थियो नि त, थिएन त?
एक्ज्याक्टली।
त्यो समुदायको गरी खाने बाटो फ्याट्टै बन्द गरिदिएपछि त्यहाँ आक्रोश त्यहाँ चाहिँ बढ्यो कि, आम्दानी त ठ्याक्कै बन्द भयो नि त होइन।
बस बस बस।
अनि जेनजीहरू अब यो एज ग्रुपले होइन, ल होइन यो त आन्दोलन गर्नुपर्छ होइन, तिमीहरू चाहिँ भ्रष्टाचार गरेर अखुट सम्पत्ति कमाउने होइन, तिमीहरूको बच्चा बच्चीहरू विलासी जीवन बिताउन सक्ने तिमीहरूले कमाएको पैसाले होइन, अनि हामीले गरी खाने बाटो बन्द गर्ने भन्ने त्यो हिसाबले चाहिँ एउटा भाष्य सिर्जना भयो।
सक्ने
र त्यो कसैले पनि त्यो जेनजीको नेता हो भनेर अहिले आएका छन् नि, केही साथीहरू आउनु भएको छ, उहाँहरूले त्यो चाहिँ इनिसिएसन लिनु भएकै होइन त्यहाँ
होइन। अनि त्यसमा म पनि एकदम सहमत छु।
होइन। इनिसिएसन त अरूले लिएका थिए नि त, अरू धेरैजनाले लिएका थिए कि होइन, तर तिनीहरू अहिले पर्दा पछाडि नै छन्। पर्दा अगाडि त अब केही भोलिन्टियर गर्ने साथीहरू होइन, उनीहरूलाई पनि नराम्रो भन्न खोजेको होइन, उनीहरूले राम्रै गर्लान्, तर रियल जेनजी चाहिँ अहिले पर्दा पछाडि नै छन्, अगाडि आइसकेको छैनन् होइन। त्यहाँले त्यो एउटा आवेग थियो, यसलाई क्रान्तिको रूपमा भन्दा पनि एउटा आवेगको रूपमा चाहिँ मैले लिन्छु होइन यो आन्दोलनलाई।
विपनजी, जस्तो यसमा मेरो सहमतिसँगै थोरै मेरो आफ्नो धारणा के रह्यो भने यदि जेनजी आन्दोलन आवश्यक त्यो आवेग थियो, एकदम सत्य हो। र यदि त्यो जेनजी आन्दोलन हुँदैन थियो भने अहिलेको यो कायापलट हुँदैन थियो। जुन कायापलट इन the sense अब अहिलेको जुन परिस्थिति सिर्जना भयो नि, अहिले त एकदमै अप्टिमिस्टिक खालको परिस्थिति सिर्जना भएको छ नि त, अब केही हुन्छ कि भन्ने। यदि त्यो हुनु हुँदैन थियो, त्यत्तिका जनधनको क्षति हुनु हुँदैन थियो। तर यदि त्यो नभएको भए यदि चान्चुने तत्कालीन प्रधानमन्त्री र त्यो मन्त्रीमण्डल त्यो सरकार ढल्नेवाला नि थिएन।
हो थिएन अभियसली, यसमा पनि मैले भने होइन, आवेगको त्यो एउटा रिजल्ट हो होइन। अनि तर यो ढिलो चाँडो आउने नै थियो, ढिलो चाँडो यो किसिमका क्रान्ति आउँथ्यो नै होइन, यो अति नै भइसकेको थियो कि।
हेर्नु त क्लाइमेक्स भइसकेको थियो क्या, अति विधि भइसकेको थिएन।
अनि यो ढिलो चाँडो आउनु नै थियो, आउनेवालै थियो होइन, अर्गनाइज भएर आउँथ्यो होला होइन, नयाँ शक्तिहरू बिच। किन बालेन शाहको भर्खर 3-4 वर्षको मेयरको कार्यकाल सकिँदै थियो, अझ एक वर्ष बाँकी थियो होइन। रवि लामिछानेलाई एक किसिमले होइन, यो मैले चाहिँ राजनीतिक प्रतिशोधै भन्छु होइन, किनभनेदेखि अब यो त देखिन्छ नि, छर्लङ्ग छ नि त होइन,
अफकोर्स। यो सबैलाई थाहा छ, जसले त्यो प्रतिशोध गरे पनि गरे नि उसैलाई पनि थाहा छ, फेरि थाहा छ।
उसलाई पनि थाहा छ कि। अनि रवि लामिछाने पनि त्यो मुद्दाहरूबाट किरा लागेर आउँदै थिए होइन। अनि नयाँ शक्तिहरू अब कुलमान लगायतका नयाँ व्यक्तिहरू जो अलिकति ऊर्जाशील छन्, काम गर्नेवाला मान्छेहरू छन्, उहाँहरू पनि आउँदै हुनुहुन्थ्यो। एउटा अर्गनाइज भएर यो किसिमको क्रान्ति, यो किसिमको आन्दोलन त हुनु नै थियो होइन। तर त्यो के भयो भन्दाखेरि यो ढ्याक्कै इन्टरनेट बन्द गरिदिए। इन्टरनेट बन्द गरिदिएपछि अब युवाहरूले गरे कि फेरि युवाहरूले, मैले त आन्दोलन हुनुभन्दा एक दिन अगाडि भनेको थिएँ कि हाम्रो चाहिँ घरमा छलफल भएको थियो होइन। अनि हाम्रो साथीभाइहरूले यो जेनजीहरूले गरेको आन्दोलन लगभग
तपाईँ क्यारियन।
चाहिँ लगभग ऊ हुन्छ भन्ने थियो क्या, खासै हुँदैन। अस्ति दुर्गा प्रसाईले गरेको आन्दोलन जस्तो प्याट यिनीहरूले आउँछन्, यसो 150 2000 जना मान्छे आउलान्, सकिहाला भनेको थियो। अनि मैले त्यहाँ भनेको थिएँ क्या, जेनजी भनेको एउटा यस्तो एज ग्रुप हो नि होइन, ऊ मर्नसँग डराउँदैन कि जेनजी ग्रुप। त्यो दिन अब भोलिपल्ट भोलि यदि राज्यले थोरै दमन गर्न खोज्यो भने नि यो उमेर समूह भनेको एकदम आक्रोशित हुन्छ, धेरैको ज्यान जान्छ भनेको थिएँ कि मैले एक दिन अगाडि भनेको। 23मा भयो, मैले 22मा भनेको राति साँझ 5-6 जना बसेको थियौँ होइन, अरू सबैको फरक धारणा थियो। तपाईँ हेर्दै जानुहोस्, यदि भोलि छिसिक्क मात्रै दमन गर्यो होइन, ठुलो पनि गर्नु पर्दैन यो समूहलाई, किनभने खुन उम्लेको छ नि त।
एक्ज्याक्टली।
सानो एकदमै दमन गर्ने प्रयास मात्रै गरियो भने यहाँ ठुलो हताहत हुनेवाला छ भनेको थिएँ मैले होइन। त्यतिको आकलन मैले गरेको थिएँ, म जस्तो एउटा विदेशमा बसेको मान्छेले त्यतिको आकलन गरेको थिएँ भने त्यस्तै भयो नि त।
एक्ज्याक्टली।
तर त्यो आकलन फेरि सरकारमा बसेको त्यत्रो अनुभवी नेताहरू, 70 कटेका नेताहरूलाई त्यो आकलन हुन सकेन।
कति कति कस्तो दुःख लाग्छ, कस्तो खालको मानसिकता, कस्तो खालको हेर्नु त त्यो जुन नाम लिँदैन तत्कालीन त्यति बेलाको सरकार प्रमुख होइन, किन त्यस्तो साह्रो कमजोर मानसिकता, इन the sense किन अलिकति पनि खुलेर समाज कहाँ छ, देश कहाँ छ, विदेश कहाँ छ, अहिलेको माग के छ, समयको माग के छ भने किन अलिकति पनि बुझ्न नसके होला भन्ने दुःख लाग्छ मलाई। होइन, अर्को कुरो यहाँ के जोड्न खोजेँ भने जस्तो मेरो आफ्नो व्यक्तिगत धारणा नि, जस्तो भोलिपल्टको जे भयो नि त्यो जेनजीले गरेको होइन जस्तो, होइन नै भन्छु क्या मैले। जुन आग लागि यो त्यो त्यो भयङ्कर चिज भयो।
जेनजीले गरेको होइन, जेनजी सेलाइसकेको थियो। जब त्यो 19 जना बच्चा बच्चीको ज्यान गयो नि, जेनजी सेलायो होइन, जेनजी घर फर्क्यो। तर त्यो 19 जनाको हत्या भइसकेपछि जेनजीका पनि त दाजुभाइ छन्, इष्टमित्र होलान्, आफन्त होलान् होइन। त्यो नरसंहार त देखियो नि त। 19 जना मान्छे मर्दै गर्दाखेरि त मलाई पनि यहाँबाट नै चाहिँ के के नगरौँ जस्तो सकेको भए जान्थेँ भन्ने जस्तो भएको थियो नि त होइन।
एक्ज्याक्टली, थिएन त यहाँ मेरो कामै अफ लिएर म दिनभरि मोबाइलै हेरेर बसेको थिएँ।
त्यही हेरेर बसेको होइन, म त्यहाँ भएको म पनि जान्थेँ होला क्या 24मा होइन। त्यस्तो चाहिँ त्यस्तो आवेग क्या आएको थियो क्या जिउमा।
मेरो भाइ म मेरै एज सिमिलरको छ होइन, ऊ आफै व्यवसाय गरेर बसेको छ। अनि उसलाई चाहिँ म त्यो इन्टरनेट नभएकोले डाटा अफ गरेको, तर मैले ल्यान्डलाइनबाट भनौँ नम्बरबाट फोन गरेर के छ कहाँ छस् न घर फर्कियो भने दाइ तपाईँ किन यस्तो कुरा हुन्छ, यति बेला ननिस्के कहिले निस्किने भनेर एकदम त्यो आक्रोश के। अनि उसले भन्थ्यो दाइ तपाईँ यहाँ भएको भए तपाईँ मभन्दा अगाडि तपाईँ निस्किनुहुन्थ्यो, त्यस्तो माहौल छ यहाँको भन्थ्यो उसले।
अभियसली निस्किन्थ्यौँ क्या, निस्किन्थ्यो। अनि त्यसलाई घुसपेट भन्ने फेरि होइन, हामी निस्क्यौँ, जेनजी त होइन नि त हामी। तर अघिल्लो दिन भएको त्यो नरसंहारको प्रतिकार त गर्नु जरुरी थिएन त।
त्यसमा जस्तो यस्तो भनौँ न सिंहदरबार यो त्यो ठुल्ठुला यस्ता भवनहरू, यसमा राजनीतिक मान्छे आफ्नै दलका मान्छेहरूले पनि आफ्नो केही कुराहरू बचाउन, लुकाउन, छिपाउन त्यो एक्सन गरे भन्नलाई म हचकचाउँदिनँ।
उसो एउटा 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 कन्सपिरेसी थ्योरी के छ भनेदेखि होइन, यो सिंहदरबार संसद भवन जल्नुमा चाहिँ तिनै नेताहरूको कार्यकर्ताको हात छ अथवा यो भित्री प्लान हो भन्ने पनि छ कि। किनभने अघिल्लो दिन त्यत्रो मान्छे मारिएको छ नि त होइन।
म त्यही भन्न खोज्दैछु, त्यही हो मैले भनेको।
अब त्यसलाई डिफेन्स गर्नको लागि त उनीहरूसँग केही न केही त हुनु पऱ्यो नि अब बोल्नलाई। यदि अब भोलिपल्ट केही पनि नभइदिएको भए त होइन, उनीहरूसँग के हुन्थ्यो त? अघिल्लो दिनको डिफेन्समा बोल्नलाई उनीहरूसँग अहिले त छ नि त। राजनीति हो के, यिनीहरूले मान्छे मार्न चाहिँ पर नपर्ने मान्छेहरू हुन् के। प्रचण्ड, बाबुराम यिनीहरूले मान्छे मारेर आएको होइन होइन।
एक्ज्याक्टली,
त्यो बेला त त्यतिखेर पनि त चाहिँ जनतालाई राजाले पनि त मार्यो नि, माओवादीले पनि मार्यो, राजाले पनि मार्यो, मार्न त मार्यो नि, मान्छे मार्न पछि पर्दैन कि पोलिटिक्समा
माऱ्यो माऱ्यो, पर्दैन। इभन जस्तो नन भायोलेटिक त्यो पृष्ठभूमिबाट आएको जस्तै त्यो तत्कालीन सरकारमा जो जो थिए नि तिनीहरूको पनि कतै न कतै हत्या हिंसासँग तिनीहरू बहुत नजिक छन् के।
छ नि। केपी ओली 14 वर्ष जेल गएको भनेको त्यो हत्या केसमै हो नि त।
जस्तो मैले त्यही स्पष्ट भन्न मैले मिलेन र मैले भनिनँ होइन, सबै कतै न कतै हत्या हिंसा जस्तो मदन भण्डारीका कुराहरू छन्, रातदरबार हत्याकाण्डहरू छन्, यिनीहरूले शक्ति हातमा लिनको लागि यिनीहरूले धेरै हत्याका कुराहरू, हिंसाका कुराहरू गरेकै छन्।
कहाँ यिनीहरूले जनताको रगत बगाउनलाई यिनीहरू पछि नपर्ने मान्छेहरू हो क्या यिनीहरू।
नपर्ने।
मैले अहिले ठ्याक्कै यो मदन भण्डारीको कुरा आयो होइन, मदन भण्डारीको चाहिँ अब एक्सिडेन्ट हो भन्ने पनि गर्छन् नि त मान्छेले होइन, एउटा थ्योरी छ नि त एक्सिडेन्ट हो, तर अब धेरैमा त अब धेरैजनाले त हत्या नै हो भन्छन् होइन। अनि यो हत्या पुष्टि कसरी पनि हुन्छ भन्दाखेरि त्यो ड्राइभरलाई पनि त पछि उसले सजाय काटेर आएपछि फेरि धपाई धपाई मार्यो नि त होइन।
मारे मारे त
न त ड्राइभरलाई चाहिँ ड्राइभरको हत्या गर्नु जरुरी थिएन नि त, किन ड्राइभरसँग त छ नि त त्यो सूचना के भएको थियो त्यो दिन भनेर त ड्राइभरलाई थाहा छ नि त होइन।
थिएन।
अब यसलाई कम्प्लिटली रफादफा गर्नु पऱ्यो होइन। हाम्रो अझै पनि ती हत्याराहरू जिउँदै छन् के, त्यही भएर त ड्राइभरलाई मारियो नि त, आफ्नो नाम बाहिर नआओस् भन्ने छ नि त।
मारियो। तपाईँको अहिलेको अवस्थामा अब अहिले अलिक अब तपाईँले के देख्नुहुन्छ जस्तो अबको राजनीतिक माहौल मोड कस्तो होला नेपालको?
अब यस्तो ट्रिकी छ कि फेरि अहिले पनि फेरि जनताहरू त्यो पुरानो दललाई सपोर्ट गर्ने एउटा मास छ के, छ अझै पनि। मेरो फ्यामिलीमा पनि, मेरै फ्यामिलीमा पनि मैले यति भिडियो बनाउँछु, तपाईँले देख्नुभयो होला फेसबुकमा, त्यत्रो भिडियो बनाउँदाखेरि पनि उहाँहरू कन्भिन्स हुनुहुन्न के। उहाँहरू केही केही भन्छु, केही मेरो आफन्तहरू हुनुहुन्छ, उहाँहरू त अब केही त एकदमै कोर पार्टीको कार्यकर्तै हो होइन, अब तालपरे टिकट पाएर इलेक्सनमा पनि उठ्ने खालको मान्छे नै हुनुहुन्छ।
को हो र?
अनि केही चाहिँ विगतदेखि कन्टिन्यू सूर्यमा मतदान गरिराखेको मान्छे के होइन। अब त्यस्तो अवस्था पनि छ होइन। तर अब अहिलेको अवस्थामा चाहिँ फेरि कार्यकर्ताले मात्रै भोट दिएर पनि जित्ने अवस्था छैन होइन, जनताको भोट चाहिन्छ होइन। अनि कार्यकर्ताको भोटले जित्ने अवस्था नभएको कारणले म के देख्छु भन्दाखेरि नयाँ शक्तिमा जान्छ होला यो पल्टको इलेक्सन, नयाँ शक्तिकै फेभरमा जान्छ जस्तो लाग्छ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी आफूलाई प्रेजेन्ट गरिराखेको छ नि होइन, अनि त्यो सँगसँगै केही नयाँ मान्छे स्वतन्त्र उम्मेदवारहरू पनि विजयी भएर आउनुहुन्छ जस्तो लाग्छ। अनि अब कुलमानजीको पनि पार्टी छ, उहाँको पनि केही राम्रो मान्छेहरू जितेर आउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अनि
कुलमान घिसिङ आफैमा एउटा राजनेतै जस्तो मान्छे
एउटा डिमा एउटा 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 चाहिँ काम गरेर देखाइसकेको मान्छे हो नि त,
देखाइसकेको मान्छे, तर किन किन त्यहाँ के मिलेन? थपक्क दुनियाँ हिँडेको छ एकातिर, उहाँ सर्लक्क अर्कोतिर हिँडिदिनु भयो कि। अब त्यहाँभित्र के मिलेन, कसको कमी कमजोरी के रह्यो हामीलाई थाहा छैन। तर एज अ सर्वसाधारण हामी विदेश बस्ने सर्वसाधारणले चाहिँ ती सबै एकमुष्ट भएर जानुपर्थ्यो त्यो पार्टीहरू। अहिले कुलमानजी र फेरि अर्को राजु पाण्डे भने एकै ठाउँबाट उठ्नु भएको छ, उहाँहरू दुइटै जित्नुपर्ने मान्छे हो। अब कुलमानजीले हार्नु पनि राम्रो होइन, उहाँले हार्नु पनि राम्रो छैन।
छैन
त्यो किन त्यति भइदिएन होला? मलाई अन्तिमसम्म पनि आश छ कि उहाँहरू एकै ठाउँमा आइदिनुहुन्छ होला। त्यसपछि हामीलाई पनि किनभने सबैको हाम्रो सदा सहायता छ क्या उहाँहरूप्रति।
होइन। त्यो त कुलमानजीलाई चाहिँ म के कस्तो लाग्छ भन्दाखेरि अब यो ठ्याक्कै मैले चाहिँ अब यही नै हो भनेर त मलाई थाहा छैन, तर अब मेरो आफ्नो विचार चाहिँ के भयो भन्दाखेरि उहाँलाई अलिकति आफ्नो पार्टीबाट दबाब भयो कि जस्तो लाग्छ कि होइन।
सायद सायद
आफू चाहिँ हो यो टिममा जानुपर्छ, हामीले चाहिँ एउटा नयाँ शक्तिलाई एउटा मजबुत शक्तिको रूपमा बनाउनुपर्छ होइन। म गएँ भने त्यो राम्रो पनि हुन्छ त्यहाँ होइन, जनताको भोट बाँडिँदैन, एउटै पार्टीमा जान्छ, समानुपातिक भोट चाहिँ धेरै पार्टी एउटै पार्टीमा जान सक्ने सम्भावना हुन्छ र अनि क्षेत्रगत हिसाबले पनि धेरै ठाउँमा जित हासिल गर्न सकिन्छ भन्ने थियो होइन।
एक्ज्याक्टली।
तर उहाँको पार्टी अगाडि नै खुलिसकेको थियो कि
त्यो त हो, त्यो चाहिँ जस्तो उज्यालो नेपाल लगभग एक महिना हाराहारी अगाडि खोलेको थियो, त्यो आवश्यकै थिएन जस्तो लाग्यो पछिल्लो समय चाहिँ।
एक महिना अगाडि खुलिसकेको थियो।
त्यति हतार गरेर किन? किनभने उहाँहरूको त सबै मोटो एउटै थियो नि त। रवि लामिछाने उहाँहरूको पहिल्यैदेखि नै उहाँहरू एक्सर्साइज भइरहेको थियो, सँगै आउनुपर्छ अनि अप्रोच गरेको रवि लामिछानेले लगायत बालेन आउने कुराहरू भइरहेको थियो। भने हतार हतार उज्यालो पार्टी खोलेर अनि फेरि त्यसमा जस्तो भन्नु भने उसका साथीहरूले दिएनन् भन्दै गर्दा उनीहरूको एक महिनाभित्र भएका साथीहरू के के साथीहरू रिसाए पनि उहाँलाई, किन उहाँ त लिडरसिप गर्ने उहाँले हो नि त, त्यसलाई कम्प्रोमाइज गर्दै हुन्थ्यो।
लिडरसिप चाहिँ पछि आएर उहाँले त्यो पार्टीको चाहिँ लिडरसिप सम्हाल्नु भयो, त्योभन्दा अगाडि त हुन्न थियो। अनि तर अब त्यो एक महिना अगाडि खुलिसकेको पार्टी थियो, त्यहाँ सङ्गठन सानो सङ्गठन बनिसकेको थियो कि होइन। अनि 60-70 जना केन्द्रीय सदस्य पनि थिए के त्यो पार्टीमा होइन। अनि अब केही राम्रा मान्छे पनि गइसकेका थिए। अनि उहाँलाई अब जेनजीको दबाब भयो, अनि उहाँले सहमति गर्नुभयो। फेरि उहाँ सहमति गर्न चाहने पनि मान्छे हो, बालेन शाहसँग सँगै हिँड्न पनि खोज्नु भएको, रवि लामिछानेहरूसँग सँगै हिँड्न पनि खोज्नु भएको हो होइन। अब उहाँले चाहिँ सभापति माग्नुभयो, यो माग्नुभयो, यस विषयमा म जाँदिनँ, के भएको थियो भित्री कुराहरू होइन। किनभने यो पोलिटिक्समा चाहिँ भित्र एउटा कुरा हुन्छ, बाहिर अर्को कुरा आउँछ कि होइन। अब हो त्यो नहुन पनि सक्छ होइन। तर उहाँलाई लास्ट आवरमा समस्या भएको चाहिँ पीडा जुन भयो, मलाई 12 दिन पीडा भयो होइन, सहमति गरेर आएको त्यो 12 दिन मलाई बहुत पीडा भयो भन्नुहुन्छ नि, त्यो पीडा चाहिँ उहाँलाई त्यही त्यो नयाँ पार्टीभित्र जोडिएका मान्छेहरूको विभिन्न विचारहरू आउन थाल्यो नि त, यसो गर्नुहुन्थेन, अब हाम्रो अस्तित्व कहाँ रह्यो के रह्यो अघि भन्ने कुराहरू विभिन्न कुराहरू आयो होलान्।
बस बस
त्यहाँबाट उहाँलाई नैतिक दबाबदेखि लिएर अब त्यो मानसिक दबाब पनि भयो कि होइन। अनि त्यो हुँदाखेरि उहाँलाई थाहा छ मेरो पार्टीले धेरै गर्नु सक्दैन, उहाँलाई थाहा छ होइन। 109 ठाउँमा कोही ठाउँ उठाउनु भएको छ, 109 कि 101 ठाउँ उठाउनु भएको छ उहाँहरूले होइन। मेरो पार्टीले जित्यो भनेको प्रत्यक्षमा जित्यो भने 4-5 वटा, अनि समानुपातिकमा ल्याइयो भने अब 5-6 वटा, 10-11 सिटले त के नै गर्न सकिन्छ र होइन।
बस बस बस। त्यो त फेरि घाटा पनि मेन स्ट्रिम पोलिटिक्सहरूलाई, जस्तो अहिलेको आश जुन रासोपा भन्ने छ नि, तर उहाँहरूलाई त घाटा पनि त्यो भोट बाँडियो भने त त्यो एउटै साइकोलोजी भएका मान्छेहरूले भोट हाल्ने हो क्या त्यसमा।
घाटा हो नि हो। म त के देख्छु भन्दाखेरि भोट बाँडेर उहाँले 10 सिट ल्याउनु पाउनु होला होइन, तर मलाई चाहिँ के डर छ भन्दाखेरि उहाँहरू विभाजित भएर उठ्दाखेरि भोट चाहिँ बाँडिने अनि बिचमा अर्कोले जित्ने सम्भावना हुन्छ कि,
अर्को हो त्यही भने मैले, भोट बाँडिसकेपछि त अर्को स्ट्रङ भयो नि त नि।
अर्को स्ट्रङ हुन्छ नि त। किनभने तपाईँको कुनै पनि क्षेत्रमा 1 लाख भोट छ मानौँ भने होइन, अब उम्मेदवारले 51,000 भोट ल्याएर जित्ने त होइन नि त, भोट त बाँडिने हो, अनि जसले धेरै ल्याउने उसले जित्ने हो नि त होइन।
होइन बस हो
1 लाख भोट भएको ठाउँमा पनि 30,000 ल्याउनेले जित्छ नि त कहिलेकाहीँ होइन, तर 30,000 ल्याउँदै गर्दा 70,000 त अरूलाई गएको हुन्छ नि त होइन, हो किन भन्नु हो।
जित्छ, अरूलाई हुन्छ।
त्यो अवस्था सिर्जना भएर चाहिँ राज्यसभाको उम्मेदवारहरू कि नयाँले चाहिँ नयाँलाई भोट हाल्ने भनेर भोट बाँडिने सम्भावना रहन्छ। त्यो हुँदा के हुन्छ, फेरि पुरानाका त कार्यकर्ता छन्, फेरि कोर कार्यकर्ता त्यहीमा ठ्याप्पा हान्ने भन्ने पनि छन् फेरि, अनि उनीहरूले त यताउता नगरिदिएको खण्डमा त फेरि धेरै भोट ल्याउँदै गर्दाखेरि पनि समग्रमा हेर्दाखेरि नयाँ पार्टीहरूले धेरै भोट ल्याएका छन्, तर जित्दाखेरि अर्कोले जित्दिन्छ कि हो।
ठ्याप्प बस।
त्यो डर हो क्या अब अहिलेको अवस्था भनेको।
विपनजी, जस्तो यो भोट हाल्ने कुराहरूमा जस्तो अहिले जुन कुरा निस्क्यो तपाईँले नि गर्नुभयो नि, यो बुबा आमा परिवार जस्तो एमाले काङ्ग्रेस वाटेभर राप्रपा भएकै हिसाबले त्यही नाताले तपाईँ हामी जतिको उमेरका मान्छे अलिकति सुझबुझ राख्न सक्ने मान्छेहरू पनि बुबा आमा काङ्ग्रेस एमाले भएकै नाताले म पनि काङ्ग्रेस एमाले नै भनेर त्यति रिजिड हुनुपर्छ?
बुवा आमाले विगतदेखि काङ्ग्रेसलाई नै भोट हाल्दै आउनु भएको छ, म पनि काङ्ग्रेसलाई नै भोट हाल्नुपर्छ भन्ने किसिमको यदि मानसिकता छ भने त्यो चाहिँ मलाई लाग्छ के भन्ने त्यसलाई, अब त्यो चाहिँ आफ्नो सोचबुझता कति छ भन्ने कुरा हो क्या। जस्तै मेरो मम्मी बुबाले चाहिँ एमालेलाई भोट हाल्नुभयो होइन, अब मैले पनि एमालेलाई भोट हाल्ने भने मेरो बुझाइको क्षमता कति छ भन्ने हो क्या, त्यति हो होइन।
बस।
म त्योभन्दा अरू भन्नु चाहदिनँ, तर अहिलेको अवस्थामा त्यो छ भन्ने मलाई लाग्दैन।
होइन, मैले देखेको छु कति छ, जस्तो म यहाँ छु, म फेसबुकमा हेर्छु कतिसम्म भने नि थाहा छ पछिल्लो घटनाक्रम के भयो, एमाले गरेको 7 सालदेखि एमाले काङ्ग्रेसले देशलाई पुर्याएको कन्ट्रिब्युसन योगदान सबै थाहा छ।
हो गरेका छन् कि नगरेको होइन, उनीहरूले पनि गरेका छन्, तर उनीहरूको क्षमता त्यहीँसम्म मात्रै हो क्या। अब देश तपाईँको हाम्रो देशलाई सामान्य हिसाबले विकास गर्दै लाने हो भने पनि पछि नै पर्छ कि, किनभने विश्व त दौडिरहेछ नि त, विश्व त विकासको मामलामा त विश्वको संसार होइन ग्लोबलाइज भइसकेको छ होइन, विश्व त दौडिरहेछ क्या।
दौडिरहेछ।
विकास उन्मुख देशहरू त विकासमा यसरी चाहिँ टिल्डअप गरिरहेछ नि त, हाम्रो देश त बिस्तारै हिँडिरहेछ। भनेपछि अब अहिलेको अवस्था भनेको अब पुराना नेताहरूले पनि नल्याएको होइन है, फेरि उहाँहरूले पनि क्रान्ति गर्नुभयो, आन्दोलन गर्नुभयो होइन, अनि अवस्था परिवर्तन गर्नुभयो होइन, शासन
म यसमा त्यति धेरै सकारात्मक छुइनँ नि विपनजी। यो व्यवस्था परिवर्तन गर्नुभयो आफ्नै, मैले अहिले भनिनँ व्यवस्था परिवर्तन भयो आफ्नै लागि भयो, जनआन्दोलन भयो, मान्छे मारिए, त्यसको परिवर्तन आफ्नै लागि भयो, आफ्नै कार्यकर्ताको लागि भयो, रियल जनस्तरमा पुग्ने किसिमको विकास परिवर्तन अझ अहिले पनि हेर्नु त गाउँ गाउँमा
हो म त्यसै भन्दै थिएँ म होइन। उहाँहरूले व्यवस्था परिवर्तन गर्नुभयो, अवस्था परिवर्तन गर्नुभयो होइन,
यो परिवर्तन जस्तो अहिले जुन विकास भएको छ नि विपनजी।
तर उहाँहरूले गरेको परिवर्तन उहाँले यस्तै अब यस्तै अवस्थामा देश लाने भनेर गर्नुभएको त होइन नि त। देशलाई त समृद्ध बनाउने, विकसित देशमा नेपाललाई पनि स्थापित गर्ने भनेरै आन्दोलन गरिएको थियो नि त पहिला पनि होइन। त्यो परिवर्तन उहाँहरूले ल्याउन सक्षम हुनुभयो होइन। जस्तै अब तपाईँको 45 सालदेखिको आन्दोलनको कुरा गरौँ होइन, आउँदै गर्दाखेरि उहाँहरूले गरेको बाचा उहाँहरूले पुरा नगर्नु भएको हो क्या होइन। क्रान्तिले ल्याइसक्यो, तपाईँको डकुमेन्टमा त छ, हाम्रो डकुमेन्टमा त हामीले परिवर्तन पाइसकेका छौँ नि त। डकुमेन्टमा त संविधानले त हामी त एकदमै तपाईँको संसारमा सबैभन्दा उत्कृष्ट संविधान हाम्रै हो होइन। तर त्यो संविधानलाई त अब तपाईँको व्याख्या गर्ने हिसाबमा उनीहरूले आफ्नो हिसाबले व्याख्या गर्ने भयो नि त। अनि मैले अनि उनीहरूले चाहिँ डकुमेन्टमा चाहिँ देशलाई एकदमै विकसित बनाउने हिसाबले बनाए, तर उनीहरूले गरेका कमिटमेन्टहरू छ नि, त्यो कमिटमेन्ट चाहिँ क्षयीकरण भयो क्या।
विपनजी बनाए।
इन the sense कस्तो भन्दाखेरि उनीहरूले चाहिँ देश अब जनतालाई भन्दा पनि आफूलाई केन्द्रमा राखेर पोलिटिक्स गरेर भन्छु क्या म, आफूलाई केन्द्रमा राखेर नेताहरूले के होइन, खालि नत्र भने चुनाव हुन्छ अनि प्रधानमन्त्री चाहिँ फेरि फेरिएको फेरि 6-6 महिना 8-8 महिनामा किन हुन्छ त भन्दाखेरि आफूलाई केन्द्रमा राखेर उनीहरूले राजनीति गरे के परिवर्तन पछाडि चाहिँ।
बस बस त्यही नै हो।
त्यो हुँदा के हुन्छ, एउटाले 6 महिना 9 महिना चलाउँछ सरकार, उनीहरूले नयाँ प्लान लिएर आउँछन्, फेरि त्यो सरकार ढल्छ, फेरि अर्को प्राइम मिनिस्टर बन्छ, उसले आफ्नो मन्त्री परिषद बनाउँछ, अनि त्यो पहिलाको मन्त्री परिषदले गरेका डिसिजनहरू सबै फेरि त्यसलाई चाहिँ कोल्याप्स गरिन्छ, फेरि नयाँ सुरु गरिन्छ क्या। भनेपछि एभ्री टाइम नयाँ प्रधानमन्त्री नयाँ सुरुवात, नयाँ प्रधानमन्त्री नयाँ सुरुवात हुँदाखेरि चाहिँ विकास नभएको, समय सँगसँगै हुने विकास त भएको छ नि फेरि।
हो त्यही चाहिँ यो विकास चाहिँ नि तपाईँ हामी नै मन्त्री प्रधानमन्त्री भयो भने हुने खालको विकास जस्तो लाग्छ कि।
यो त समय सँगसँगै हुने विकास त भइरहेको छ
एक्ज्याक्टली। त्यस कारण यो चाहिँ कुनै सरकारले कुनै व्यक्तिले इफोर्ट लगाएर गरेको विकास होइन कि बरु यसलाई चाहिँ भ्रष्टाचार मात्रै नगरेर फ्लोमा बग्न दिएको हो भने योभन्दा धेरै विकास हुन्थ्यो कि।
होइन, देखा हुन्थ्यो। यो समय सँगसँगै हुने विकास चाहिँ भएको छ, तर जनताको जीवनस्तर जसरी माथि उठ्नुपर्ने हो नि, जनताको जीवनस्तर चाहिँ उठ्ने हिसाबको विकास भएको छैन कि।
छैन।
अहिले पनि अब अस्ति अब हाम्रो केपी ओलीले भन्दै हुनुहुन्थ्यो होइन, अब गरिब मुक्त देश बनाएँ कि के भन्दै हुनुहुन्थ्यो होइन, त्यो हाँस। अझै पनि अब दुर्गम गाउँमा जानुभयो भने होइन, जाडो महिनामा च्यातेको स्वेटर लगाइरहेको हुन्छन्।
ए दुर्गम जाने ललितपुरको अलि माथि माथितिर भट्टे डाँडाको साइडतिर म त्यो डकुमेन्ट्री हेर्नु पहिला गएको थिएँ। त्यहाँ जाँदा तपाईँ त्यो कुनै नेपालको सबैभन्दा दुर्गम गाउँ गएको जस्तै छ क्या।
दुर्गम गाउँ अनि त्यसरी आफूलाई केन्द्रमा राखेर जे पनि भनिदिने कि होइन, आफू चाहिँ आउनु पऱ्यो जसरी पनि कि, आफू गर्न सकौँ नसकौँ आफू चाहिँ आउनै पऱ्यो कि। मैले सकिनँ, मैले क्रान्ति गरेँ, परिवर्तन गरेँ होइन, अब मसँग भएको आइडियाले यति नै हो मैले गर्न सक्ने। अब प्राइम मिनिस्टर भएर चाहिँ मेरो त्यो क्षमताले पुग्दैन कि देशलाई चाहिँ होइन युरोपको स्ट्यान्डर्डमा लानु पऱ्यो भने त है, त्यही खालको मान्छे चाहिन्छ प्राइम मिनिस्टर हुनलाई पनि होइन। अलिकति पढे लेखेको, अलिकति आइडिया चाहिँ नयाँ, अलिकति आधुनिक आइडियाहरू बोकेको मान्छे चाहिन्छ भन्ने नसोच्ने कि अब मैले आन्दोलन गरेँ, यत्रो उपलब्धि मैले ल्याएँ, मै जान्छु नि माथि बस्न।
मै जान्छु त्यहाँ यति भएको नि यो हुन्छ नि। म साँच्चै भन्दा यति निराश छु नि, यो यसो सम्झिन्छु हिजो आज। जस्तो म यहाँको राजनीति हेर्छु, यहाँको पोलिटिक्स हेर्छु, म दिनभरि आफ्नो काममा यहाँको रेडियोहरू सुन्छु। अनि यहाँ जस्तो अब चुनाव आउँदैछ, यहाँ चुनाव आउँदाखेरि भोट कसलाई दिने, क्याम्पिङहरू जस्तो पोडकास्टहरूमा भोट कसलाई दिन्छस् भनेको सोच छैन। म भोट दुईवटा कुरो हेर्छु अनि दिन्छु। र के हेर्छस् भन्दा म यो अघिल्लो सरकार आउनुभन्दा अगाडि मेरो आर्थिक हैसियत के थियो र अहिले कति बेटर छु म, र म त्यति बेला र अहिलेको मेरो सन्तुष्टि खुसी कति छु अनि त्यो हेर्छु। र अहिलेसम्मको हेर्दाखेरि म यसैलाई भोट दिन्छु। एउटा इक्जाम्पल, म यसैलाई भोट दिन्छु, म आर्थिक रूपमा अलिकति क्यापेबल पनि भएँ, म बिदा होलिडे पनि जान सक्ने भएँ, मैले बेटर गाडी चढेँ, म खुसी पनि छु। त्यो मान्छे यहाँ कुनै पनि न्युजिल्यान्डमा कार्यकर्ता, न्युजिल्यान्डमा के विकसित देशमा फर्स्ट वर्ल्ड कन्ट्रीमा कार्यकर्तै हुन्छ जस्तो लाग्दैन कि। यहाँ एउटा इन्डिभिजुअल हुन्छ, उसले यो पालि ल भोट दियो होला, उसको पुरा हेर्छ, रिसर्च गर्छ, एक्ज्याक्टली अहिले भने जस्तै म कति क्यापेबल भएँ, कति खुसी छु, ल भोट चेन्ज हुन्छ अफकोर्स।
ला होइन,
अनि हाम्रो यो डाइनामिजम, हामी जबसम्म चाहिँ हामी मेरो बुवा काङ्ग्रेस एमाले अनि हुँदा हुँदा म यसो हेर्छु भयङ्कर पढे लेखेका भाइ भतिजाहरू साथीभाइहरू हुनुहुन्छ होइन।
भोट चाहिँ हुन्छ,
अनि अब त्यो कुन कस्तो मानसिकता होला भने नि विपनजी, काङ्ग्रेसका राम्रा पक्षहरू निकाल्ने खोतल्ने अनि पोस्ट गर्ने ठिक छ, ठिक छ गरे होला।
ठिक छ, गरौँ न, के भयो त,
तर अब अर्को पाटो के गर्छन् भने अनि त्यो बालेन शाह रवि लामिछानेको सेयर गर्ने अनावश्यक कुरा, त्यो जति गरिब मानसिकता हेर्नु, उनीहरूले यो पुस्ता त त्यही ठाउँमा बसेर तिनै काङ्ग्रेस एमालेको चाकरी गरेर तिनीहरूलाई पुग्ला, तिनीहरूको सन्तानले दुःख पाउँछन् नि। देश नबन्नु भनेको त सन्तानले दुःख पाउनु हो नि।
त्यही त। यस्तो अब विकसित देशहरूमा चाहिँ मान्छेले हरेक इलेक्सनमा आफ्नो भोट चेन्ज गर्छ होइन, किनभने उनीहरूले चाहिँ त्यो हाम्रो क्षेत्रमा आएको उम्मेदवारको प्रोफाइल हेर्छ सुरुमा।
अफकोर्स।
त यहाँ पनि त सुरुमा हाम्रो इमेलमा प्रोफाइल आउँछ नि, थाहा छ नि, हाम्रो मेरो क्षेत्रबाट, तपाईँको क्षेत्रबाट, हाम्रो क्षेत्रबाट को को उठाएको छ, सबैको प्रोफाइल आउँछ।
ओहो,
क्लिक गर्दै हेर्ने हो, कसले कसले कति पढाएको छ, कुन क्षेत्रमा उसले चाहिँ काम गरेको छ, उसको एक्सपर्टिज केमा छ।
एक्ज्याक्टली,
अनि यहाँको जनताले त्यसरी पनि चुज गर्छन् कि अनि यो मान्छे ठिक छ है, यो मान्छेले चाहिँ माथि गएर आफ्नो आइडियाहरू इम्प्लिमेन्ट गर्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने भएर भोट हाल्ने हो नि त। हामीले पनि त्यही हो, हामीलाई कसैलाई चिन्दैनौँ नि त, एक दुईजनालाई बाहेक होइन।
एक्ज्याक्टली,
यहाँ पनि सानो सानो सङ्गठनमा कार्यकर्ता त हुन्छन्, नभएको त होइन, यहाँ पनि कार्यकर्ता हुन्छ सानो कोर सङ्गठनमा होइन, उनीहरूसँग हिँड्ने यसो व्यवस्थापनहरू मिलाइदिने अफिसियल कार्यकर्ता हुन्छन्।
सानो त्यो भनेको चाहिँ अफिसियल कार्यकर्ता हो कि त्यो भने नेपालको ब्यागी कार्यकर्ता होइन कि यो चाहिँ अफिसियल कार्यकर्ता, उनीहरू चाहिँ मोबिलाइज गराएको।
अफिसियल कार्यकर्ता गरे। जस्तै म भिसी बोर्ड भन्ने कम्पनीमा काम गर्थेँ कि यहाँ एउटा फ्याक्ट्री थियो पहिला इनिसियली होइन, त्यहाँ एउटा सङ्गठन थियो कि मजदुर सङ्गठन भन्ने हुन्छ नि होइन, त्यो तर त्यहाँ अनि त्यहाँनिर आएर चाहिँ लेबर पार्टीको नेताहरूले चाहिँ आएर चाहिँ अब स्यालेरी इन्क्रिमेन्टदेखि लिएर हरेक कुराहरूमा हामीसँग मिटिङ गर्थे कि होइन, 2 2 3 2 3 2 महिना 3 महिनामा गर्थेँ होइन।
त्यो त त्यो हुन्छ त्यो।
तर त्यहाँ जति पनि 100-200जना हामी हुन्थ्यौँ नि होइन, पछि इलेक्सनमा भोट हाल्दाखेरि सबैले चाहिँ त्यो लेबर पार्टीमा हाल्ने थिएनन् कि, कसैले नेसनलमा हाल्यो, कसैले अर्को ग्रिनमा हाल्यो होइन, कसैले लेबरमा हाल्यो, यहाँ त्यस्तो हुन्छ क्या होइन।
थिएन।
तर उनीहरूलाई चाहिँ लाग्छ अब यो मेरो कार्यकर्ता हो भन्ने लाग्छ, तर कार्यकर्ताले चाहिँ सबै त्यहाँ बसेका हुन्छन् नि, उनीहरूले चाहिँ उस त्यही लेबरलाई नै भोट हाल्ने कोही पनि हुँदैन कि त्यहाँनिर होइन।
एक्ज्याक्ट। यो भएर यहाँको मन्त्री प्रधानमन्त्री जनताको सेवा गर्न गएको भन्ने रियल फिल चाहिँ यिनीहरूले गराउँछ। यिनीहरूलाई गाली गरेको छ, पुरा फेस टु फेस गाली गर्छ, सम्झाउँछ, भन्छ, खोइ जवाफ दिँदा खोइ यो भने होइन, खोइ भन्दा उसले पुरा फ्याक्ट एन्ड फिगरमा उत्तर दिनुपर्छ। नेपालमा त हेर्नु यस्तो मुर्गा बनाइदियो, जे गरे पनि जवाफ दिइतै भएन कि, जे गरे पनि जसो गरे नि हुने भयो।
यहाँ चाहिँ यहाँको मेनिफेस्टो आउँछ नि, मेनिफेस्टो आइसके पछाडि लगभग कुनै पनि पार्टीको मेनिफेस्टो आउँछ नि। जस्तै हाम्रोमा चाहिँ अब अलिकति हामी कहाँ बढी चासो दिन्छौँ भन्दाखेरि इमिग्रेसनको पोलिसीमा अलिकति बढी चासो दिन्छौँ कि हामी अब अलिकति माइग्रेन्ट भएको भएर, अनि अब इमिग्रेसन कस्तो पोलिसी आयो, आमा बाबा ल्याउन पाइन्छ कि पाइँदैन, पिआरको के छ होइन, आफन्तलाई पिआर दिन पाइन्छ कि पाइँदैन होइन भन्नेमा अलिकति अलिकति जान्छ क्या।
एज
जस्तै आमा बाबुको भिजा पनि अब 3 वर्षको सट्टामा 10 वर्ष आउने भयो होइन, उनीहरूको मेनिफेस्टोमा आउँछ नि त।
एक्ज्याक्टली।
अनि अब अनि त्यो जुन जसको मेनिफेस्टोमा आएको छ त्यसले जित्यो भने हामीलाई आशा हुन्छ क्या, अब चाहिँ लास्ट टाइम पनि त हामीलाई आशा भयो नि त, बाबुमा अब 5 वर्षको के अरे 3 वर्षको सट्टामा 5 वर्ष बस्न पाउने हुने भयो, 3 वर्ष हुँदा पनि 6 महिना बसेर फर्किनु पर्थ्यो नि त, तर अब त्यो नहुने भयो भन्ने आशा थियो नि त।
एक्ज्याक्टली। भयो। पर्थ्यो।
अनि जितेर आएपछि चाहिँ के हो भन्दा अब त्यो हुन्छ भन्ने आशा हो नि त हामीलाई चाहिँ होइन, अब त्यो आउँछ, ढिलो चाँडो आउँछ, आयो पनि होइन।
आउँछ, आयो पनि।
तर नेपालमा त्यो हुन्न कि फेरि मेनिफेस्टोमा आउँछ, जितेर आए अब यो होला है, आज होला, भोलि होला, पर्सि होला, हुन्न क्या त्यो।
एक्ज्याक्टली। तपाईँको जस्तो मेरो घर दोलखा, मेरै ठाउँको हेर्छु, एउटै मान्छे मैले थाहा पाएदेखि त्यही मान्छे अहिले खालि चुनावमा त्यही मान्छे टिकट पाएको छ, त्यही मान्छे जान्छ, कति त्यो अनुहार त्योभन्दा बेस्ट र बेटर मान्छेहरू छैन त त्यो दोलखामा। अनि फेरि लागि परेको छ त्यही मान्छे जिताउनुपर्छ भने त्यो हाम्रो त्यो कस्तो छ भने नेपालमा जसले चाहिँ नि पोलिटिकल जस्तो जसले चाहिँ नि राजनीतिक पावरले जागिर खाएको छ, तलब भत्ता खाएको छ, ठेक्कापट्टा पाएको छ, कुनै कुकृति कुकार्य गरेको छ भने राजनीतिक दलले संरक्षण गरेको छ अनि ती मान्छे आजीवन भने आजीवन सदस्यतै लिएर बसेका छन् होइन। त रियल डाइनामिक भएर कुन कति मेरो परिवारलाई कति फाइदा पुग्यो, मेरो देशलाई कति फाइदा पुग्यो, म भोलि विदेश जाँदाखेरि एयरपोर्टमा पासपोर्टकै आधारमा म विभेदमा पर्छु कि पर्दिनँ, यी कुराहरू सोच्ने हाम्रो त क्षमता नै भइसकेन जस्तो लाग्छ कि।
ओ होइन, नेपालमा चाहिँ त्यो त्यस्तै खालको एउटा कल्चरै सेटअप भयो कि होइन, एकैजनामा एउटै मान्छेलाई कति 5वटा इलेक्सन 6वटा इलेक्सन भइसक्यो होइन, त्यसैलाई भोट हाले हाले गर्ने कि भोटै परिवर्तन नगरिदिने कि, अचम्म लाग्छ क्या मलाई।
अनि फेरि त्यो एजेन्डा नै त्यही समाजवाद, क्रान्ति, परिवर्तन, सुखी आर्थिक क्रान्ति भने ओहो मोनोटोन।
क्रान्ति। अहिलेको आवश्यकता के हो भन्दाखेरि देशलाई अग्रगामी छलाङ हान्नुपर्ने छ क्या हामीले। हामी त 3 गुणा छिटो कुद्नुपर्ने छ क्या। हामीले यदि न्युजिल्यान्ड र अब हामी न्युजिल्यान्डमा बसेका छौँ नि, न्युजिल्यान्ड र नेपालको कम्पेयर गरौँ न, देशको भौगोलिक हिसाबले त हामी लगभगै सिमिलर छौँ नि, अझ हाम्रो देश अझ धेरै फेभरेबल छ क्या हरेक कुराको लागि होइन। अलिकति ल्यान्डलक्ड भयो भन्ने कुरा हो, तर न्युजिल्यान्ड पनि त आइसोलेट छ नि त होइन, समुद्रले घेरेको छ, धेरै टाढा छ अरू विकसित देशबाट होइन, अस्ट्रेलियाबाट लगभग धेरै टाढा छ नि त होइन, आइसोलेट त छ नि त होइन।
आइसोलेट छ।
हाम्रो ल्यान्डलक छ, तर पनि हामीसँग त इन्डिया चाइनाको बिचमा छौँ नि त हामी होइन, हामीले त गर्नुसँग धेरै छ नि त होइन।
धेरै छ।
इन्डिया चाइनासँग सम्बन्ध राम्रो बनाउने होइन, इन्डियाको विरोध गर्ने बित्तिकै यो चाहिँ राष्ट्रवादी रहेछ है भन्ने पर्छ क्या नेपालमा। तर हामी इन्डियाको विरोध गर्ने होइन क्या, इन्डियाबाट त हामीले एडभान्टेज लिने हो क्या, चाइनाबाट हामीले एडभान्टेज लिने हो क्या, उनीहरू हाम्रो छेउछाउमा हुनुको चाहिँ फाइदा उठाउने हो क्या हामीले होइन।
लिन सकिन्छ नि त।
त्यति मात्रै फाइदा उठाउने हो भने यत्रो देश छ यार, कति विकास हुन्छ होइन।
हेर्नु त।
मैले अस्ति डाटा हेर्दै थिएँ जिडिपीको के पर क्यापिटा इन्कम के, हाम्रो चाहिँ हाम्रो त्यो 8वटा देशमा सबभन्दा थोरै हाम्रो रहेछ के
हो नि।
होइन, कति $1400 जम्मा होइन। माल्दिभ्स हेर्नु, माल्दिभ्सको लगभग 11,000 छ के डलर पर क्यापिटा इन्कम। एउटा मान्छेले $11,000 कमाउँछ कि युएस डलर एक वर्षमा, त्यो त राम्रो हो नि त।
अफकोर्स धेरै राम्रो नि।
नेपालमा यदि हामी वर्षमा $11,000 कमाउँछौँ भने हामी विदेश आउँथ्यौँ त? आउँदैन थियौँ नि त। $11,000 त लगभग वर्षको 15-16 लाख हो नि त।
हो त।
15-16 लाख कमाइसकेपछि त एकजना मान्छेले कमाएपछि त बुढाबुढीले त डबल कमाइने भयो नि त होइन। बच्चा बच्चीलाई राम्रो चाहिँ हिसाबले हुर्काउन सकियो होइन, उनीहरूको रहर इच्छा चाहना पुरा गर्न सकियो होइन, आफ्नै गाउँठाउँमा बस्न सकियो अर्ग्यानिक भएर होइन। विदेशमा आएर विदेशी हुनु छैन कि मलाई चाहिँ, मलाई अर्ग्यानिक हुनु छ क्या, बुझ्नुभयो नि। मलाई आफ्नै गाउँठाउँमा बस्न मन छ क्या, त्यहीँ बस्ने, लिचीको बोट, आँपको बोट मुनतिर बसेर टिपेर खाने, त्यही रहर छ क्या। म सानोमा यसरी नै हुर्केको मान्छे हो क्या, भैँसी चराएर हुर्केको मान्छे हो म। भैँसी चराउँथेँ, भैँसीको ढाँडा बसेर सानोमा होइन। मलाई त्यही नै चाहिँ त्यसैमा रमाउँछु क्या म। तर म यहाँ किन आएँ होइन, यहाँ छ नि त प्रश्न चिन्ह त।
बस।
एउटा मान्छे आफ्नो गाउँठाउँमा रमाउने मान्छे विदेशमा किन छ भन्नु न होइन। म अकल्यान्डबाट निस्किँदाखेरि मलाई यही रमाइलो लाग्छ कि यो एरिया नेपाल जस्तै लाग्छ नि त होइन। यो माटा माटा यो मोरेन्ज नेपाल जस्तै लाग्छ नि त होइन, त नेपाल त होइन, बुझ्नु भएको नि। त्यो मान्छे यहाँ किन आयो होला? देशले
अफसोच
चाहिँ हामीलाई त्यहाँ चाहिँ अठ्याएर राख्न सकेन नि त, लखेट्यो भनौँ न।
लखेट्यो भन्नु समय समय।
कति गरियो यार काम। मैले नेपाल वान टेलिभिजनमा लगभग 8 कि 9 वर्ष काम गरेँ कन्टिन्यू बिहान 7 बजेदेखि रातिको 9 बजीसम्म। 7 बजे जान्थेँ काममा, 9 बजे एउटा प्रोग्राम आउँथ्यो स्वागत नेपालको, त्यसको प्रड्युसर म थिएँ। 7 बजेदेखि त्यो 9 बजेसम्म त्यो प्रोग्रामको लागि तयारी गर्थेँ, एभ्रिडे आउँथ्यो त्यो प्रोग्राम होइन। त्यो काम गरेर महिना बित्थ्यो नि, पैसा आउँथेन हो।
अफकोर्स म पनि लगभग सिमिलर नै हो नि त नि, मेरो
3 महिना भएपछि 1 महिनाको स्यालेरी आउँथ्यो, त्यो पनि 15,000 रुपियाँ जम्मा।
हो त्यसरी आउँछ।
मेरो बुवा मम्मीको रेस्पोन्सिबिलिटी पछिल्लो समय मैले लिएको थिएँ होइन। अनि उहाँ काठमाडौँमा बस्ने खर्चहरू सबै पुऱ्याउनु पऱ्यो होइन। बुवाको चाहिँ अलिकति त्यस्तो जागिर थिएन होइन, यताउता गरेर अलिकति लेखलाख गरेर पैसा कमाउनुहुन्थ्यो होइन। त्यस्तो अवस्थामा पछि अब हाम्रो मेरो 2-3 जना दाईहरू आफ्नो दाईहरू आफ्नो गर्न थाल्नुभयो। म कान्छो मान्छे, यङ होइन। अब म आजभन्दा 14, 15, 15-16 वर्ष अगाडि कुरा गर्दैछु है होइन। अनि यङ मान्छे, रेस्पोन्सिबिलिटी टाउकोमा छ होइन। बिहान 7 बजेदेखि रातिको 9 बजीसम्म काम गर्छ, 7 दिन, एक दिन बिदा नलिकन। पैसा आउँदैन है, पैसै आउँदैन। स्यालेरी माग्न गयो, स्यालेरी छैन। फेरि फेरि आशा के हुन्छ भन्दाखेरि भोलि आउला नि त भनौँ, फेरि काममा गयो, फेरि पर्सि आउला नि त फेरि काममा गयो, तर पैसा त आउँदैन नि तपाईँको। त्यो त्यसरी काम गरेर आजित भएर घर व्यवहार चलाउन नसक्ने अवस्था भएपछि, ऋणै ऋणमा डुबेपछि घर त चलाउनु पऱ्यो, काहीँ न काहीँबाट पैसा मागेर चलाउनु पऱ्यो नि होइन। खानु त पऱ्यो, सापट्टि ल्याएछ, यताबाट सापट्टि ल्याएछ, उताबाट सापट्टि ल्याएछ होइन। सापट्टि लिँदा लिँदा यति धेरै सापट्टि भइसक्यो कि तिर्न नसक्ने अवस्था कि होइन। त्यो भइसके पछाडि ल यार अब यो काम गरेर हुँदैन भनिसके पछाडि अनि विदेश आएको हो क्या। केपी ओलीले भन्नुहुन्छ नि रहरले विदेशीको भन्नुहुन्छ नि होइन। यहाँ काम गर्न इच्छा नगरेर विदेशमा काम गर्ने इच्छा गरेर गएका हुन् भन्नुहुन्छ नि होइन। मेरो यो भर्जनबाट सुन्नुहोस् कि म इच्छाले चाहिँ आएको होला त, मैले त उहीँ काम गर्थेँ त, मजाले मिहिनेत गरेरै काम गर्थेँ होइन। मेरो अहिले पनि मेरो कलिगहरू मलाई म्यासेज गरेर भन्नुहुन्छ यार म जस्तो त कोही पनि थिएन मेहनती, जे काम पनि I can do it भन्ने मान्छे हो म। जे काम आओस् न होइन, मलाई चाहिँ माथि चाहिँ अब मेरो बोसले म्यानेजरले होइन विपनजी यो गर्नु पऱ्यो भनेपछि हुन्छ भन्ने मान्छे हो।
विपनजी,
इमोसनल भइन्छ नि।
इमोसनल भइन्छ। अब यो कस्तो हुन्छ नि, यो यही विषयमा गफ गर्न लाग्दाखेरि हाम्रो दिनभरि नै पनि यही निस्किन्छ, किनकि तपाईँहरू मेरो म पनि टेलिभिजनमा काम गर्थेँ, कान्तिपुरमा गरेँ, त्यो माउन्टेन त्यति बेला एनबिएक्स त्यो माउन्टेन गरेँ, एक्ज्याक्टली त्यही नै हुन्थ्यो। 3-3 महिना पेन्डिङ बस्नै पर्ने, आउने त्यो पनि हुन्छ नि, त्यो जिन्दगी नै नचल्ने के
त्यो महिना ओभरल्याप भएको भइ गर्ने के, सुरुमा 3 महिना, त्यहाँदेखि 1 महिनाको स्यालेरी आउँछ, फेरि 3 महिना आउँछ, 2 महिना, अर्को 4 महिना ओभरल्याप भयो कि।
भएको भइ गर्ने। तपाईँ अलिकति एउटा कन्टेक्स्ट अलिकति थोरै स्लाइटली बदल्ने, तपाईँसँग सायद one of the best guest feel भइरहेछ किनकि ट्याक्क यस्तो फ्लोमा सबै कुराहरू आइरहेछ होइन, जुन चाहिँ त्यही नै राम्रो हुन्छ नि नेचुरल कुराहरू।
ओहो
सो तपाईँ नेपालमा अहिलेको सर्वाधिक रुचाइएको कार्यक्रम comedy champion, comedy night with champions, Vishal भण्डारीको भाइ पनि हुनुहुन्छ।
champion हो, म कान्छो भाइ हो।
कमेडी च्याम्पियन कतिको हेर्नुहुन्छ, विशालजीले जहिले भन्नुहुन्छ कमेडी च्याम्पियन कतिको हेर्नुहुन्छ भने तपाईँ अब एज अ फ्यामिली नै हुनुभयो त्यो प्रडक्सनको होइन, त्यसलाई लिएर तपाईँ विदेशमा बसेर त्यो आफूले प्रडक्सन गरेको आफ्नो केही कन्ट्रिब्युसन रहेको कार्यक्रम हेरिराख्दा कस्तो फिल हुन्छ तपाईँलाई?
अब एकदमै म अनेस्ट भएर एन्सर दिन्छु है यस विषयमा पनि, होइन।
प्लिज।
मेरो दाइले सुरु गरेको प्रोग्राम हो, होइन। अनि अप्रत्यक्ष रूपमा मेरो पनि केही लगानी छ त्यो प्रोग्राममा, होइन, दाइको थ्रुबाट, होइन।
हजुर,
मेरो दाइले हेर्दैछ भने उसले थाहै पाउँछ, होइन। अनि हामीले धेरै नै लोन लिएर सुरु गऱ्यौँ त्यो प्रोग्राम। मैले यहाँ कमाएको पैसा पनि मैले इन्भेस्ट गरेँ, होइन। अनि मेरो दाइले धेरै लोन लियो, सहकारीहरूबाटदेखि लिएर आफन्तहरूबाटदेखि लिएर लोन लियो र हामीले प्रोग्राम सुरु गऱ्यौँ। एउटा one of the best program बनायौँ हामीले त्यसलाई, अहिले पनि छ।
जुन छँदैछ अहिले, इतिहास नै रचेछ त्यसले।
तर पनि अहिले पनि, होइन, अहिले पनि अवस्था यस्तो छ कि त्यो प्रोग्रामबाट आय आर्जन गरेर एउटा healthy life, healthy in a sense स्वास्थ्यको हेल्दीको होइन कि अलिकति सोसल्ली हेल्दी के, त्यो लाइफ चाहिँ छैन इन्टरनल्ली।
बुझेँ, एक्ज्याक्टली।
बाहिरबाट हेर्दाखेरि मान्छेले अहिले धेरै पैसा कमायो, भण्डारीले धेरै पैसा कमायो भन्छ नि, तर भण्डारीले आफ्नो लागि केही कमाएको छैन। विशाल भण्डारीले त्यो प्रोग्राममा काम गर्ने 109जना 10जना हुनुहुन्छ नि, एटलिस्ट उहाँहरूको घर चाहिँ चलेको छ, त्यति हो।
मैले बुझ्छु त्यो
तर कहिलेकाहीँ त्यो पनि गाह्रो छ फेरि, त्यही पनि मैले बुझ्छु। अब त्यहाँ पैसा नदिएको कुराहरू आउँछ नि, कहिलेकाहीँ पैसा ढिला हुन्छ, 2 महिना 3 महिना ढिला हुन्छ। नेपालको साइकल यस्तो छ कि पैसा दिने मान्छेले पैसै दिँदैन क्या टाइममा।
अफकोर्स होइन,
जस्तै हामीले पैसा लिनुपर्ने हुन्छ नि कोहीसँग, उसँग पैसा माग्न गयो, अर्को महिना आउनु भनिदिन्छ। अब हुन त जससँग हामी पैसा माग्न गयौँ उसले पनि अर्कोसँग पैसा माग्ने होला, उसले पनि त्यही भन्दो हो उसलाई, अनि उसले हामीलाई त्यही फर्काउँछ। अनि हामी पनि अफिसमा आयो, केटाहरूलाई पैसा दिनु पऱ्यो भनेपछि नेक्स्ट मन्थ। त्यो सबभन्दा त्यो ग्रास रुटमा बसेर काम गर्ने हुन्छ नि, उनीहरूले सबभन्दा लास्टमा पैसा पाउने हो कि, किनभने त्यो साइकल छ नि त, होइन।
साइकल एक्ज्याक्टली।
अनि त्यो एक महिना एक महिना एक महिना गर्दा गर्दै त्यो बिचरा त्यो मुनितिर काम गर्ने मान्छेले त 3 महिना पैसा पाउँछ कि।
नेपालका भेटरानहरूले पनि विशाल भण्डारी चाहिँ यो जेनेरेसनको फादर अफ कमेडी, त्यो तपाईँको पुरा पुरा तपाईँले भन्नु पुरा मान्छे एउटा जमात 100-200को पुरा करियर बिल्डअप भएको छ।
कमेडी निकाल्ने
अहिले हेर्नु त्यो भन्न डराउनु पर्दैन, जुन भरतमणि पौडेलदेखि पुरा त्यो एउटा टिम छ नि 20-40 जनाको, अहिले देश विदेश अमेरिका छ उनीहरू 5-7 जना, त्यो सबै एउटा प्लेटफर्म क्रिएट गरेको त विशाल भण्डारी लगायत तपाईँले हो नि त नि, होइन?
अमेरिकासँग उनीहरू हो हो। तर के त उपलब्धि के त? त्यो क्रिएट गर्ने मान्छे अहिले पनि सफर गरिरहेको छ। ल म यति चाहिँ भनिदिन्छु, जसले चाहिँ त्यो क्रिएसन ल्यायो नि मेरो दाई, लगभग उसले फाइनेन्सियली अहिले पनि सफर गरिरह होला, होइन।
उहाँसँगै पछिल्लो लगभग 4-5 महिना अगाडि एउटा ठुलो एउटा त्यस्तो नि ठगी गरिदिने हो, जुन बाहिर बसेर त्यो जुन केस पनि आएको थियो, उहाँले आफूले पुरै स्पष्ट लेख्नु भएको थियो।
हो
म एकदमै नजिकबाट हेर्छु क्या विशाल भण्डारी र कमेडी च्याम्पियन, उहाँको कन्ट्रिब्युसन एकदम नजिक छु अनि हेर्छु। अनि पछिल्लो त्यो सफरबाट अलिकति बाहिर निस्किनु भयो, पछिल्लो समय उहाँले फेसबुकमा एउटा आह्वान नै गर्नुभएको थियो आर्थिक कुराहरूमा यस्तो यस्तो एकदम सल्लाहमा आएको, के गर्दा
एकजनाले ठगेर भन्दा पनि अलिकति त्यो चाहिँ ठग्ने प्रवृत्ति भएको मान्छेहरूले
त्यसलाई ठगे त भन्ने होला नि।
ठगै भन्नु पऱ्यो त्यसलाई चाहिँ, ठग्ने प्रवृत्ति भएको मान्छेहरू हुँदो रहेछन् के। अनि त्यो मान्छे चाहिँ फेरि एमालेको निकट के, अस्ति एउटा गुन्डुको केस आएको थियो नि, त्यो मान्छेले चाहिँ एमालेका नेताहरूको पावर लगाएर पुलिस प्रशासन लगाएर उल्टै पीडितलाई नै झन् थप पीडा दिने काम गरेपछि विशाल चाहिँ गुन्डुमा गएर केपी ओलीसँग भेट्नु पऱ्यो, तपाईँहरूको कार्यकर्ताले मलाई यसरी दुःख दिइरहेको छ भनेर भन्न गएको थियो, होइन। अब त्यहाँ छेउमा अब क्युमा बसेको थियो होला भेट्नलाई, एउटा भिडियो आएको थियो होइन, अनि भिडियो आएपछि गुन्डुको मान्छे भन्ने, तर ऊ पीडित हो क्या, पीडित भएर गएको हो कि त्यहाँ।
थियो त्यो विपनजी एउटा कुरो सोच्नु न, विशाल भण्डारी पैसै कमाउने भए त्यो त्यत्रो त्यो रियालिटी सो चलाएर पैसै कमाउने भए त्यो गर्दैन थियो होइन?
विशाल भण्डारी पैसा कमाउने, ल विदेश आएर पैसा कमाउने भने म मेरो माइल दाईलाई मैले लिएर आएको, न्युजिल्यान्डमै छ मेरो माइल दाई, 3 वर्ष अगाडि मैले लिएर आएको उसलाई, होइन। मेरो आफ्नै कम्पनी छ न्युजिल्यान्डमा, 3टा कम्पनी छ, होइन। मेरो आफ्नै कम्पनी, मेरो कम्पनी एक्रिडेट पनि कम्पनीको हो, होइन। म बाहिरबाट मान्छे ल्याउन सक्छु, अहिले पनि मान्छे ल्याउने प्रोसेस भइरहेछ, केही स्किल मेन पावरहरू है। उसलाई मैले भनेको पनि हो, होइन, फाइनेन्सियली साह्रै गाह्रो भइरहेछ, प्रोग्राम त राम्रो गइरहेछ, होइन, देश विदेशमा सबैले रुचाएको पनि छन्, राम्रो पनि छ, एउटा फ्यामिली सो पनि हो, यस्तो किसिमको फ्यामिली सो अरू छँदा पनि छैन, होइन, राम्रो छ। तर अब आफ्नो सोसल लाइफ पनि त हेर्ने होला नि त, आफ्नो बच्चा बच्ची पनि हेर्नु पऱ्यो, श्रीमान श्रीमती पनि हेर्नु पऱ्यो, बुवा आमालाई पनि केही योगदान गर्नु पऱ्यो। अब बुवा आमाले सानोदेखि हुर्काएको विशालको अस्ति एउटा प्रकाश हेर्नुभयो होला तपाईँले सज्जनसँगको, होइन, उसले आफ्नो बुवा मम्मीले आफ्नो मेरो मम्मी ड्याडीले कति सङ्घर्ष गरेर चाहिँ उसलाई हुर्काउनु भएको थियो भनेर उसले भनेको छ नि त त्यहाँ। तर अब त उसको पालो पनि त हो नि त, त्यो पे ब्याक गर्ने, होइन। अब उसले चाहिँ त्यो गर्न नसकेको परिप्रेक्ष्यमा मैले चाहिँ भनेको थिएँ, अब आउने हो भने यता आउँ, मिलेर काम गर्नु, तिनैजना दाजुभाइ यहाँ भइन्छ।
तपाईँले यहाँ तिनैजना भएर गर्दा नि तपाईँले एकदमै फाड्नुहुन्छ, मलाई थाहा छ, विश्वास छ। तर please as a individual, as a दर्शक विशालजीलाई नेपालमै छोडिदिनुहोस्।
मैले भनेको क्या तपाईँलाई, अनि म सुनाउँछु कि के भन्नु उसले भन्दाखेरि, उसले चाहिँ ठिक छ पैसै कमाउने हिसाबले भन्दा म आजको भोलि पनि आउँला, तर पैसा मात्रै सबै थोक होइन। अब अनि उसले भनेको कुरा चाहिँ मेरो तल लगभग 100 जनाभन्दा बढी मान्छेले काम गरिरहेछ, उनीहरूको म गार्जेन जस्तो हो, उनीहरूलाई बिचल्ली पारेर म आउने हो, मलाई अलिकति फाइनेन्सियली गाह्रो भइरह होला अहिले होइन, अब कहिले गाह्रो हुन्छ कहिले सजिलो हुन्छ होइन, अभियसली होइन, तर अब मैले चटक्कै चाहिँ अब मलाई गाह्रो भयो भनेर मैले चटक्कै चाहिँ यो सबै छोडेर चाहिँ हिँड्दिनँ त यहाँबाट। त्यत्रो 100-150 जना मान्छे छन् काम गर्ने होइन, त्यत्रा कमेडियनहरू छन् होइन, उनीहरूलाई मैले चाहिँ कमेडी च्याम्पियन भनेर लिएर आएँ, अब उनीहरूको भविष्यको बाटो अलिकति परसँग डोराइदिने काम पनि त मेरो हो नि त होइन, बरु तँ मलाई त्यहाँबाट सहयोग गर भन्छ क्या होइन, केही परि आयो भने चाहिँ बरु तैँले त्यहाँबाट मलाई बरु सहयोग गरिदे, अब म यसै चटक्कै त आउँदिनँ भनेर उसले चाहिँ नि भन्छ।
जस्तो त्यहाँ जो पर्दामा आइसकेका कमेडियनहरू हुनुहुन्छ नि, अब मेरो एकदम व्यक्तिगत धारणा, उहाँहरूलाई बरु तल पैसा नदिए नि भयो, किनकि त्यो कस्तो भने त्यहाँ गएर आफ्नै स्किल त्यहाँबाट पछि अपडेट हुने हो, त्यसपछि उहाँ हेर्नु घुमेर देश विदेश पैसा कमाउने अन्य आय आर्जनका स्रोतहरू उहाँले क्रिएट गरिसक्नु भयो, त्यो गरिरहनु भएको छ। उहाँहरूलाई नदिए भयो भन्नुभयो त बरु उहाँहरूले पनि अन्डरस्ट्यान्डिङ त होला नि त। अनि विशाल दाइले गरेको कन्ट्रिब्युसन यो छ, विशालको अवस्था यो छ, आर्थिक कुरा सबै बुझ्यो होला नि त। त उहाँहरूभन्दा आर्थिक रूपमा विशालजीले हेर्नुपर्ने चाहिँ पर्दा पछाडि हो क्या, क्यामेरा लाइटदेखि प्रडक्सनदेखि तपाईँको एकदम मेकअप त्यो एकदम बेसमा पछाडि जो पर्दा पछाडि छ नि, उहाँहरू त कम्प्लिटली उहाँहरूको त त्यो कमेडी च्याम्पियनमा म मेकअप गरेको मान्छे भनेर कहीँ जाए एका दुई पालो नत्र भने त्यहाँ त्यत्रो त्यसले अर्थ राख्दैन नि त।
हो हो, राख्दैन,
जसरी अब अहिले कमेडियनहरू अमेरिका छन् होइन, मैले सुरु भइसक्यो भने चाहिँ उनीहरूलाई आर्थिक रूपमा त्यत्रो धेरै पुस गर्नु नपर्ला, तर उहाँका पछाडि 50-100 जना मान्छेहरू जुन पर्दा पछाडि छन् नि, उहाँहरूलाई त उहाँले पैसा दिनै पर्छ क्या, त्यो बाध्यता उहाँलाई छ।
उनीहरूको त मल्टिपल इन्कम सोर्स छ नि त। हो, ओभियसली हो
जस्तो अहिले तपाईँ अहिले निकाल्नु भएको थियो, जस्तो एकजना ठग प्रवृत्तिको मान्छेले राजनीतिक यही त हो, यही राजनीति चाहिँ हो, त्यस्तोलाई मात्रै चाहिँ भयो कि। अनि मैले जोड्न खोजेको विशाल भण्डारी भनेको मान्छे त क्रिएटिभ मान्छे हो नि त, दिमागले सोचेर, कला सोचेर, सिर्जना सोचेर आँखा चिम्म गरेर एकीकृत भएर बनाउनु पर्ने कला हो नि त त्यो।
हो।
अनि हो त्यस्ता ठगहरूले चाहिँ नि त्यसरी टर्चर दिएपछि कला त बाहिर निस्किन गाह्रो हुन्छ नि त।
एकताका त उसले मलाई त्यो टर्चर यति भएछ होइन, उसले ल म आउँछुसम्म भनेको कि मेरो भिजा एप्लाई गर्दै म आउँछु होइन सम्म भनेको, त्यति धेरै टर्चर कि त्यो चाहिँ एमालेको कार्यकर्ता हुँ भन्ने एमालेका नेताहरूबाट सोर्स फोर्स लगाउने र को गलत को सही उनीहरूले त्यो छुट्याउने छैन कि अहिलेको परिप्रेक्ष्यमा।
छैन, त्यही त गलत भयो त्यो राजनीति, त्यही एक्ज्याक्टली।
त्यही भएर त हामी नयाँको खोजी गरिरहेको छौँ नि त। अनि विशाल भण्डारी तैँले गल्ती गरेको छस्, विशाल भण्डारीको गल्ती होइन तेरो चाहिँ गल्ती छ भनेर भन्दैन क्या ती नेताहरूले, उनीहरूले सिधै फोन गर्छन्, विशाल भण्डारीले हाम्रो मान्छेलाई
हाम्रो मान्छे
चाहिँ ठिक गराइरहन्छ, उसलाई ठिक पार लगेर कोचिहाल त जेलमा अनि ठिक हुन्छ त्यो मान्छे भनेर चाहिँ प्रतिशोध के
त्यो राणा काल बरु अलिक सुख थियो होला जस्तो लाग्छ। यस्तो तानाशाही पछिल्लो समय यस्तो तानाशाही, फेरि राजनीतिमा फर्क्यो कुरा ठिक छ, पछिल्लो समय बहुत तानाशाही भएको, दुई तिनजना जे बोल्दै नै भयो, जस्तो नाम लिउँ त्यहाँदेखि अहिले झन् केपी ओलीदेखि त्यो अर्को महेश बस्नेत भन्ने यी मान्छे जे बोले नि भयो, जे बोले नि भइदियो क्या।
जे बोले पनि भइदियो। अब आज मैले भर्खर बिहान हेर्दै थिएँ होइन, तपाईँको त्यो शेरबहादुर देउपाको घरमा को पैसा चाहिँ एआईबाट बनेको भनिदियो केपी ओलीले कि।
हेर्नु ठिक छ त। यहाँ सुन्नु नि, मलाई के आश छ नि, म एकदम अप्टिमिस्टिक छु। अब यो परिवर्तन होस्, यसले संस्थागत रूपमा यसले एउटा स्वरूप लियोस्, त्यस पछाडि म यो जस्तो र I wish जस्तो मैले देखेको के छ भने जस्तो राजसभाको बहुमतको सरकार बन्यो अथवा तेस्रो पार्टीसँग मिलेर कोलिजनको सरकार बन्यो भने पनि दुईवटा कुरो चाहिँ हुन्छ जस्तो लाग्छ। 5 वर्षमा एउटा प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारी गराउँछन् कि भन्ने एउटा आश छ।
त्यो यस्तो छ कि फेरि अब एकदमै ट्रिकी छ है, म एकदमै फ्याक्चुअल रूपमा भनिदिन्छु। अब संविधानको धाराहरू नै परिवर्तन गर्नको लागि 2/3 चाहिन्छ है संसदमा, ल त्यो पुग्ला अरे। अहिले राष्ट्रिय सभाबाट पनि त्यो पास गर्नुपर्छ होइन। राष्ट्रिय सभामा अहिले नयाँका कोही पनि छैन, सबै पुराना हुन्। एमाले काङ्ग्रेसकै त्यो त भर्ती केन्द्र जस्तै छ राष्ट्रिय सभा त होइन।
भर्ती केन्द्रै हो त्यो त।
अनि फेरि राष्ट्रिय सभाबाट चाहिँ पास भयो भने फेरि राष्ट्रपतिबाट त्यो चाहिँ अनुमोदन हुनुपर्छ है। एकदमै एकदम ट्रिकी छ। अझै पनि गएर काम गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्दैन है। ल बहुमतै ल्यायो भने पनि त्योबाट प्राइम मिनिस्टर त बनाउलान्, मन्त्रीमण्डल गठन गर्लान् होइन, तर संविधानका धाराहरू परिवर्तन गर्नुपर्छ नि धेरै ठाउँमा त।
देशलाई विकास गर्ने हो भने त कति संविधानको धाराले अड्काइरहेको हुन्छ क्या कुराहरू, त्यसलाई त परिवर्तन गरेर सहज बनाउनु पऱ्यो नि त।
छ छ छ
त्यो बनाउनुको लागि त फेरि दुई तिहाई चाहिन्छ, त्यहाँ धारा परिवर्तन गरेर जानु पऱ्यो, अनि फेरि राष्ट्रिय सभाबाट चाहिँ उसलाई उ गर्नु पऱ्यो, अनुमोदन गर्नु पऱ्यो, अनि फेरि राष्ट्रपति कहाँ पुऱ्याउनु पऱ्यो।
अनुमोदन गर्नु। यसो भने यसलाई चाहिँ नि अप्टिमिस्टिक हौँ। अब अनि अर्को भनेको चाहिँ नि जस्तो हामी बाहिर बस्नेहरूले चाहिँ एउटा भोट हाल्न पाउने व्यवस्था गर्छन् कि जस्तो मलाई लाग्छ।
त्यो चाहिँ अब एकदमै गाह्रो छ, अब विदेशीहरूले पनि गर्न सकेको छैन अहिलेसम्म, नगरेको देख्छु म होइन।
गाह्रो है।
अनि त्यो चाहिँ अलिकति गाह्रो, ट्रस्ट पनि छैन। अब यहाँ चाहिँ हामीले इमेलबाटै भोट हाल्न पाइन्छ होइन, तर त्यहाँ नेपालमा चाहिँ अब त्यो खालको ट्रस्ट छैन क्या।
गाह्रो छ।
फेरि त्यो कार्यकर्ता धेरै भयो, कार्यकर्ताले भोट हाल्ला नि इमेल युज गरेर भन्ने हुन्छ होइन।
ठिक छ विपनजी, अब हामी यसलाई 1 घन्टा बनाउने योजनामा छौँ। जस्तो न्युजिल्यान्ड आउनुभएको कति भयो, उतार चढाव र अहिलेको अवस्था?
यो चाहिँ अलिकति कस्तो हुन्छ भने न्युजिल्यान्ड आएको त मैले भनिहालेँ किन आएको थिएँ भन्ने कुरा, रहरले पक्कै होइन होइन, बाध्यताले आएको।
होइन।
तपाईँले मेरो भावना बुझिसक्नु भएको छ। म त आँपको बोटामुनि मजाले गुन्द्री ओछ्याएर बसेर चाहिँ ती रमाउने मान्छे हो होइन। विदेश आउनुको बाध्यता भनिहालेँ, जिम्मेवारी होइन। उमेर बढ्दै गएपछि छोरा मान्छेलाई धेरै जिम्मेवारी हुन्छ। अझ मैले बिहा गरेँ, बिहा गरेपछि बिहा गरेको ऋण पनि थपियो होइन। अनि त्यो सम्पूर्ण कुराहरू हेर्दाखेरि मैले विदेश आउनुपर्छ भने म विदेश आएँ। हामी बुढाबुढी दुइटै आयौँ। अनि बुढाबुढी आइसके पछाडि सङ्घर्ष बहुत भयो। लगभग 3 वर्ष त मैले लगभग धेरै सङ्घर्ष गरेँ होइन। 3 वर्ष पछाडि मेरो बुढीको पढाइ सकियो 2 वर्ष, त्यस पछाडि फेरि मैले पढेँ, किनभने यहाँ चाहिँ अलिकति पढ्न चाहिँ पर्छ भन्ने मैले फिल गरेँ। अनि म उता चाहिँ अब जर्नलिजम र इङ्ग्लिस पढेको मान्छे, यहाँ आएर फेरि एकाउन्टिङ पढेँ।
ए ओके।
अनि एकाउन्टिङ पढिसके पछाडि मैले चाहिँ त्यो बिचमा चाहिँ त्यो ट्रान्जिसन फेज हुन्छ नि जुन आइसके पछाडि, अनि त्यसमा चाहिँ मैले फ्याक्ट्रीमा काम गरेँ। एभ्रिडे 12 घन्टा काम गर्थेँ, 12 घन्टा उभिएर एकदम फिजिकल काम, लगभग एक्सर्साइज गर्दा लगभग 50 किलोको भएको थिएँ क्या घटेर, 80 केजीको मान्छे 3 वर्षमा। अनि 3 वर्ष लगभग बिहान 3 बजे उठ्ने, 2:30 बजे उठ्ने, अनि दिउँसोको 4 बजीसम्म गर्ने काम, अनि घर आउने सातै दिन,
सातै दिन।
सातै दिन काम गरेर अनि 3 वर्ष पछाडि अनि मेरो बुढीले पढाइसके पछाडि अनि उसले जब पायो। उसले जब पाइसके पछाडि फेरि मैले त्यो काम छोडेर अनि मैले आफ्नो पढाइ सुरु गरेँ। अनि मैले पनि पढेपछि मैले पनि पढाइअनुसारकै काममा पाएँ। अनि त्यस पछाडि सुरु भयो मेरो जर्नी, अलिकति सहज जर्नी चाहिँ त्यसरी भयो। अनि तर सङ्घर्ष चाहिँ अब हामीले यहाँनिर धेरै गऱ्यौँ 3 वर्षमा चाहिँ। 3 वर्ष चाहिँ अब 3 वर्षको दौरानमा चाहिँ धेरै सङ्घर्ष गरियो। फ्याक्ट्रीमा काम भनेपछि त्यति सजिलो काम हुँदैन।
अहिलेको अवस्था कति भयो त हजुर आउनुभयो कति साल?
म आएको 2014मा हो।
ए धेरै लगभग 10 11, ठिक छ। जस्तो अहिलेको अवस्था के छ अहिले? अलिकति यो किन पनि मैले हजुरसँग जान्न खोजिरहेको छु, अलिकति इन्सपायरिङ कुराहरू हुन्छ त न्युजिल्यान्डलाई लिएर। जस्तो नेपालमा मान्छे एकदमै कन्फ्युज छ। पहिला म के सोध्छु भन्दा लिभेबल कन्ट्री हो कि होइन, हामी नेपालबाट आउने यहाँ बस्न लायक कन्ट्री हो कि होइन?
यो त यस्तो दामी कन्ट्री हो होइन, बस्नको लागि चाहिँ यो स्वर्ग हो होइन। तर अब म चाहिँ कसरी यसलाई एनालाइज गर्छु भनेदेखि नेपालमा चाहिँ अब न्युजिल्यान्ड इजी वे छ सेटलमेन्ट हुनलाई भन्ने छ, त्यो चाहिँ छैन फेरि है।
छैन।
यहाँ पिआर पाएर चाहिँ घर जमाई यता गरेर बस्ने अवस्था चाहिँ इजी छ। अब कतिवटा हुन्छ नि अब एजुकेसन कन्सल्टेन्सीहरूले पनि अलिकति फल्स इन्फर्मेसन दिएको कि जस्तो लाग्छ सम्भव हो कि उनीहरूले सिधै चाहिँ नभन्ने, तर हामीलाई लाग्छ कि यो चाहिँ इन्फर्मेसन चाहिँ इन्डिरेक्टली यो फल्स हो है भन्ने लाग्छ कि होइन।
लाग्छ।
त्यस्तो इन्फर्मेसन दिएर पनि आउने हुनुहुन्छ होइन। आउनुहोस् होइन, मेहनत चाहिँ तपाईँहरूले घुँडाको छाला जाने गरी गर्नुपर्छ, अनि बल्ल तपाईँहरूले सेटलमेन्ट पाउनुहुन्छ यहाँनिर।
पर्छ।
त्यसरी मेहनत गर्नुपर्छ कि हामी त्यसरी नै गरेको, त्यसरी नै चाहिँ पिआर पाएको होइन। अनि लिभेबल कन्ट्री हो, आउँदाखेरि खासै गाह्रो छैन, पढ्न पनि तपाईँहरूले आरामले पढ्न सक्नुहुन्छ। पार्ट टाइम जब पाउनु भने पार्ट टाइम जब पनि तपाईँले गर्न सक्नुहुन्छ। अहिले 25 घन्टा बनाएको छ झन् विद्यार्थीहरूलाई। तर तपाईँहरूलाई यहाँ बसेर नेपाल नफर्किने हो भने चाहिँ म त फर्किनुपर्छ भन्ने चाहन्छु। हेर्नुहोस् सबैजना, म पनि होइन अन्तिममा फर्किने नै हो। तर बच्चा बच्चीहरू जन्मिसके पछाडि अलिकति फेरि त्यो प्रायोरिटी चाहिँ हुँदो रहेछ क्या।
एक्ज्याक्टली।
अनि त्यो हुँदाखेरि चाहिँ अलिकति यहाँ आएर भ्याट्टै पिआर भइहाल्छ सजिलै छ भन्ने चाहिँ छैन फेरि। तपाईँले अब जस्तै मास्टर्स पढ्नुभयो भने तपाईँलाई 6 पोइन्ट आउँछ भन्ने छ होइन। 6 पोइन्ट आउने बित्तिकै तपाईँ पिआरलाई एलिजिबल हुनुभयो भन्ने छ होइन। तर त्यो 6 पोइन्ट इटसेल्फ सफिसियन्ट भएन नि त, होइन नि त।
भएन।
तपाईँले त एउटा कुनै पनि कम्पनीमा म्यानेजरियल पोजिसन पनि त पाउनु पऱ्यो नि।
पाउनु पऱ्यो। एक्ज्याक्टली।
अनि यहाँ तपाईँलाई आउने बित्तिकै म्यानेजर खा भनेर ल्याएर त कसैले पनि दिँदैन।
त्यसमाथि माइग्रेन्ट, त्यसमाथि हाम्रो यहाँको एटमोस्फियर बुझे आउँदैन है, अफकोर्स मिल्दैन।
होइन, ल्याङ्ग्वेज बेरियर पनि हुन्छ, एक्सेन्ट पनि मिलिरहेको हुँदैन होइन। अनि अब डिलिङ गर्ने क्यापेसिटी पनि कम हुन्छ थर्ड पार्टीसँग होइन। अनि सुरुमा त स्टार्ट गर्नु पऱ्यो तलबाटै, तलबाट स्टार्ट गरेर बिस्तारै रिझाएर म्यानेजर हुनुपर्छ होइन। तलबाट रिझाउनको लागि मेहनत गर्नुपर्छ। कोही बेला त्यो तलको जब पाउनु पनि गाह्रो छ होइन। जस्तै म सपोज भनौँ, म एकाउन्टेन्ट, मैले त अब एउटा ट्रान्सपोर्ट कम्पनीमा काम गरेको थिएँ, एज अ म्यानेजरै भएर, फाइनेन्स म्यानेजर भएर काम गरेको थिएँ होइन। त त्यहाँ पुग्नको लागि त मैले सुरुमा एकाउन्ट्स क्लर्कबाट सुरु गरेको हो नि त। एकाउन्ट्स क्लर्क भएँ, पेरोल क्लर्क भएँ, अनि एकाउन्ट्स रिसिभेबलको म्यानेजर भएँ, एकाउन्ट्स पेएबलको म्यानेजर भएँ, अनि एकाउन्ट्स रिसिभेबल एन्ड पेएबलको म्यानेजर भएँ, अनि बल्ल एकाउन्ट्स म्यानेजर भएँ नि त। जर्नी त लामो छ नि, तर त्यो पहिलो स्टेप पनि गाह्रो थियो कि, तलको जब पाउनु नै गाह्रो थियो कि होइन। फर्चुनेटली पाएँ होइन, र यहाँसम्म आइयो होइन। अनि अब अहिले चाहिँ मेरो आफ्नै एकाउन्टिङको चाहिँ आफ्नै एउटा बिजनेस छ, BNB tax and accounting service भन्ने।
ए
त्यसबाट चाहिँ म स्मल र मिडियम साइज बिजनेसको चाहिँ सम्पूर्ण एकाउन्टिङको चाहिँ कामहरू गर्छु होइन। जस्तै पेई फाइलिङ, जिएसटी फाइलिङदेखि लिएर होइन, रिकन्सिलिएसनहरूदेखि लिएर सबै मेरो कम्पनीले गर्छ। त्यो चाहिँ ठुलो कम्पनीको होइन, स्मल र मिडियम साइज कम्पनीको गर्छु। अनि त्यो सँगसँगै मेरो एउटा कमर्सियल क्लिनिङको पनि कम्पनी छ। त्यसले चाहिँ हाम्रो स्कुलहरू क्लिनिङ गर्छ अकल्यान्डको। कमर्सियल भन्नाले स्कुलहरू क्लिनिङ गर्छ, अकल्यान्डतिरको स्कुलहरू गर्छ। त्यो चाहिँ लाइक अटो मोडमा चल्छ त्यो चाहिँ। त्यो चाहिँ खासै केही गर्नु पर्दैन, एउटा साइट भएपछि त्यो साइटमा एउटा मान्छे असाइन गरेको हुन्छ, उसले रेगुलर गरेर हो। अनि
त्यो पनि त जस्तो तपाईँले आज चाहेर आजको भोलि भने त्यो पनि लामो तपाईँको क्रिएट गर्ने हो नि त त्यसलाई।
त्यो पनि हामीले एउटाबाट स्टार्ट गरेर अनि रिफरेन्सकै आधारमा थप्दै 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 गएको हो।
बस।
अनि त्यस पछाडि अर्को चाहिँ मेरो ट्रान्सपोर्ट कम्पनी पनि थियो, ट्रकको के, ट्रकिङको। अनि सुरुमा त म ट्रकिङ ब्याकग्राउन्डबाटै आएको हो नि त, ट्रकिङमै फाइनेन्स गर्थेँ मैले। एसबिएस ट्रान्सपोर्ट भन्ने कम्पनी थियो, त्यसले चाहिँ चिल्ड्रेन फ्रोजनको डेलिभरी गर्थ्यो कि वर्ल्डकै न्युजिल्यान्ड वाइज नर्थ आइल्यान्डमा। अनि त्यो कम्पनीको चाहिँ म माथिकै पोजिसनमा थिएँ। अनि त्यहाँबाट मैले धेरै कुरा सिकेँ ट्रकिङको बारेमा चाहिँ। अनि त्यो कम्पनी छोडे पछाडि मैले एकाउन्टिङ सुरु गरेँ। एकाउन्टिङ सुरु गरेपछि मैले एउटा ट्रकिङ कम्पनी किनेँ, अलमोस्ट $1 मिलियन हालेर होइन। अनि त्यो चाहिँ फेरि क्रेनवाला, त्यो ठुल्ठुलो क्रेनले त्यो ठुल्ठुलो कङ्क्रिटहरू बोक्छ नि, हो त्यस्तै कङ्क्रिटहरू झ्याप्प बोक्ने, लगेर साइडमा राख्ने, पछाडिपट्टि हाइप भन्छ त्यसलाई, थाहा होला होइन, हाइप भन्ने हाइप ट्रक खोलेँ। त्यसमा चाहिँ हल्का समस्या भयो इन्टरनल्ली, त्यही भएर त्यो कम्पनी चाहिँ अहिले मैले उ गर्नु पऱ्यो होइन, त्यसलाई चाहिँ मैले स्टप गर्नु पऱ्यो। अनि अब अहिले फेरि अर्को एउटा ट्रकिङ कम्पनी चाहिँ लगभग सुरु गर्दैछु, गुडमेन फिल्डर भन्ने थाहा छ नि कम्पनी, त्यसको कन्ट्र्याक्ट चाहिँ भएर हामीले यो हप्ता यो महिनाबाट सुरु गरिसकेका छौँ, अस्तिबाट 2 तारिकबाट सुरु गरिसकेका छौँ।
गुड।
अनि त्यो चाहिँ हामीले अब 6-7 वटा ट्रक हुन्छ ठुल्ठुलो क्लास 4 ट्रक। अनि त्यो ट्रकबाट चाहिँ हामीले अकल्यान्डको मेट्रो, अकल्यान्ड मेट्रो चाहिँ डेलिभरी गर्ने चिल्ड्रेन फ्रोजन।
बिजनेस सबैको पहुँच हुँदैन नि त। एउटा सर्वसाधारण हिसाबले जस्तो कुनै पनि 40 घन्टा काम गरेर मैले किन सोध्न खोजिरहेको छु भने न्युजिल्यान्डमा कमाइ कतिको हुन्छ?
ए न्युजिल्यान्डमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जब गरेर अनि यदि तपाईँ लो स्किल हुनुहुन्छ भने त लगभग तपाईँलाई खाना बस्न मजाले पुग्छ। हेर्नुहोस्, न्युजिल्यान्डको कन्टेक्समा तपाईँलाई यहाँ कमाएको पैसाले लगभग बुढाबुढी काम गर्नुभयो भने खाना बस्न, बच्चा बच्ची हुर्काउन, पाल्न, एउटा चाहिँ चाहेको बेलामा घुम्न सक्ने अवस्थामा चाहिँ पुगिन्छ है। सामान्य जागिर गरेर 40 आवर्स काम गर्नुहुन्छ, $30 पर आवर राखौँ ल रेट, $1200 हप्तामा आउँछ 40 आवर्स काम गर्दाखेरि होइन। अनि 1200मा तपाईँको ट्याक्स काटिन्छ तपाईँको 270को हाराहारीमा 900 समथिङ आउँछ होइन। 900 रुपियाँ भनेको एकजनाको हाराहारीमा 900 रुपियाँ। अब दुईजनाकै त्यति 1200 स्यालेरी नआउनु पनि सक्छ, फेरि श्रीमती अलिक कम आउन सक्छ होइन। अब मैले एभरेजमा राखेको। अनि त्यो हुँदाखेरि दुईजनाले कमाउँदाखेरि लगभग अनह्यान्ड तपाईँको चाहिँ अब कति आउला, लगभग तपाईँको 1500-1600को हाराहारीमा दुईजनाले कमाउँदाखेरि आफ्नो खातामा आउने पैसा त्यो हुनसक्छ। इन जेनरल कुरा गर्दैछु है म। अब धेरै कमाउने पनि छ नि, फेरि धेरै कमाउने त 10% नै हो, 90% त अब होइन।
इन जेनरल। एक्ज्याक्टली, म त्यही भन्दैछु, होलिस्टिक रूपमा एभरेज, सबै एभरेज छ।
इन जेनरल त अब 90% मान्छेले कमाउने त यति नै हो नि त। अनि तपाईँले अब घरबाट तिर्नु, घर अब घर किन्नु भएको छ भने त लगभग आधीभन्दा बढी पैसा त घरमै जान्छ, मोर्गेजमा जान्छ।
जान्छ जान्छ
घर किन्नु भएको छैन, रेन्ट पनि त अब जान्छ होइन।
जान्छ, त्यति नै जान्छ।
रेन्ट पनि अब हप्ताको $600को रेन्ट, अब मैले भन्दा अब अकल्यान्डको हिसाबमा भने होला 600, अब 800 पनि छ अकल्यान्डमा त। तर इन जेनरल 3 बेडरुम हाउसमा अब सस्तो ठाउँमा पायो भने 500 त परि नै हाल्छ, हप्ताको 500 गइहाल्यो, 1100-1200 बच्यो होइन।
अनि बच्चा बच्ची भइसकेपछि बच्चा बच्चीको डिमान्ड हुन्छ, उनीहरूको आवश्यकता अनुसार के के किन्नुपर्ने हुन्छ होइन। भनेपछि न्युजिल्यान्डमा चाहिँ एकदम यत्तिको कमाइ, यस्तो खालको लाइफस्टाइल नेपालमा भयो भने न्युजिल्यान्ड आउनु पर्दैन कि होइन।
अँ,
किन नेपालमा त फेरि धेरै खर्च छैन नि त फेरि यहाँको जस्तो होइन।
अँ, अँ,
यहाँ आएर पनि चाहिँ नेपालको जतिको लाइफस्टाइल सबै थोक पुग्छ क्या यहाँ चाहिँ।
अँ,
खान बस्न आफ्नो इच्छा पुरा गर्न पनि होइन, आफूलाई अब आइफोन किन्न मन लाग्यो किन्न पनि सकियो होइन, आफ्नो इच्छा पुरा गर्न चाहिँ सकियो होइन। तर सेभिङ चाहिँ त्यति कमाएर एकदमै एक वर्षमा धेरै सेभ गर्न सक्ने अवस्था छैन यहाँ पनि।
छैन।
परिवार भएको मान्छेलाई है, अब एक्लै सिङ्गल भएको मान्छेले त अब 100-150को घरमा बसेर 900 कमायो भने अर्को 200 300 रुपियाँ खर्च गरेर हप्ताको 600 बचाएर होइन 52 हप्तामा राम्रो डिसेन्ट एमाउन्ट बचाउन सक्छ होइन।
अँ,
तर फ्यामिली भएको मान्छेको त अब बच्चा बच्चीको एक्स्ट्रा एक्टिभिटिजमा पनि हाल्न पऱ्यो, स्विमिङमा हाल्न पऱ्यो, डान्समा हाल्न पऱ्यो, अथवा उनीहरूलाई घुमाउन लानु पऱ्यो होइन। अनि अघि सोसल लाइफ पनि देखाउनु पऱ्यो, अनि खर्च हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ जस जिउन चाहिँ फेरि राम्रोसँग जिउन सकिन्छ है, राम्रोसँग।
जस्तो भनेपछि स्किल चाहिँ चाहियो भन्नु खोज्नुभयो नि त, अलिकता बेटर लाइफ आर्ट।
अब तपाईँलाई अलिकति बढी पैसा कमाउने भने तपाईँसँग स्किल हुनु जरुरी छ फेरि होइन, स्किल हुनु जरुरी छ। त्यस कारणले गर्दा तपाईँसँग यदि स्किल छ, राम्रो स्किल छ भने तपाईँले चाहिँ राम्रो पैसा कमाउन सक्नुहुन्छ। इन जेनरल हिसाबमा कुरा गर्नुहुन्छ, सामान्य काम गर्छु भन्नुहुन्छ भने तपाईँको कमाइ चाहिँ त्यो लिमिटेड त्यही नै हो होइन। वर्ष वर्षमा अलिअलि अलिअलि बढ्ला, वर्षमा बढ्यो अनुसार त खर्च पनि बढिरहेको हुन्छ, ग्रोसरीको प्राइस पनि बढिरहेको हुन्छ होइन। त्यो वर्ष वर्षमा बढेको पैसाले त खासै रिकभरै हुँदैन, त्यो ब्यालेन्सै हुने हो।
अँ अँ
त्यहाँ त्यस्तो धेरै हुँदैन। अघि चाहिँ तपाईँलेसँग स्किल चाहिँ हुन जरुरी छ क्या। स्किल चाहिँ अब अलिकति इन जेनरल जस्तै अब ट्रक ड्राइभर त्यो स्किल हो नि त। मलाई अस्ति एउटा कन्ट्र्याक्ट आएको थियो क्या, एउटा कन्ट्र्याक्ट कस्तो कन्ट्र्याक्ट आएको थियो भन्दाखेरि डेलिभरी ड्राइभर चाहिँ सप्लाई गर्नुपर्ने कन्ट्र्याक्ट आएको थियो कि। अनि टपिङ गर्ने कन्ट्र्याक्ट के थाहा छ? टपिङ भनेको चाहिँ त्यो सुपर मार्केटमा टपिङ गर्ने हुन्छ नि, त्यो कन्ट्र्याक्टमा दुइटा कन्ट्र्याक्टमा कुरा हुँदाखेरि उसले मलाई सोधेँ क्या, तैँले चाहिँ एकदमै छिट्टो मान्छे चाहियो भने कति घन्टामा चाहिँ मान्छे चाहिँ दिन सक्छस् भनेर सोधेँ क्या मलाई।
ए अँ,
अनि टपिङ गर्ने त स्किल चाहिएन नि त होइन।
चाहिएन।
टपिङ गर्ने मान्छे एकदमै अर्जेन्टली चाहियो भने विदिन 2 आवर्स, डेलिभरी ड्राइभरको लागि टाइम लाग्छ, किनभने स्किल जब हो नि त, जसले पनि गर्न सक्दैन होइन।
स्किल।
उसलाई त ड्राइभिङ जानेको हुनु पऱ्यो, क्लास 2 क्लास 4 लाइसेन्स हुनु पऱ्यो होइन, अनि पो दिन सकिन्छ त होइन।
अँ
अनि मैले त्यही भनेको उसलाई, ड्राइभरको केसमा I need 12 hours, टपिङको केसमा 2 hours is enough होइन। किनभने त्यो इन जेनरल जसले पनि गर्न सक्छ। उसको पैसा पनि कम हुन्छ, फेरि टपिङको पैसा कम हुन्छ, मिनिमम पे गर्ने हो, ड्राइभरलाई $30 पे गर्नु पऱ्यो होइन।
अँ,
स्किल त्यहाँ म्याटर गर्छ कि।
एक्ज्याक्टली। जस्तो नेपालमा अब जस्तो +2 सकेको, ब्याचलर सकेर अहिले त खालि विदेशै जाने नै वातावरण त्यो एउटा किसिमको हुइमै छ नि त। न्युजिल्यान्ड आउने जस्तो त्यो खालको विद्यार्थी भिजामा आउनेहरूलाई तपाईँले केही एडभाइस केही दिनुहुन्छ?
म चाहिँ न्युजिल्यान्ड आउने साथीहरूलाई चाहिँ के एडभाइस गर्छु भन्दाखेरि, पहिलो कुरा त तपाईँहरू 11-12 पास गरेपछि आउनुहुन्छ, आउनुहोस् होइन। तर यहाँ आइसके पछाडि तपाईँहरूले चाहिँ त्यो नेपालको जुन हुन्छ नि विलासी जिन्दगी, के केही गर्नु पर्दैन नि त नेपालमा, 50 रुपियाँ 100 रुपियाँ लिएर हिँड्ने पनि पुग्छ होइन। आफूसँग पैसा नभए पनि दिन चल्छ नि, 1-2 हप्ता चल्छ, पैसा छैन भने पनि चल्छ नि नेपालमा त। तर यहाँ चल्दैन कि, यहाँ आइसकेपछि भोलिपल्टबाट पैसा कमाउनु सुरु गर्नु। सङ्घर्षलाई चाहिँ माइन्डमा हालेर आउनुहोस्, मैले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा। अनि तपाईँसँग केही न केही स्किल भइदियो भने स्टार्ट गर्नु सजिलो हुन्छ यहाँनिर। तपाईँसँग स्किलै छैन भने तपाईँले कहाँबाट स्टार्ट गर्ने होइन। तपाईँसँग एटलिस्ट कुनै पनि कुराको एक्सपिरियन्स छ, जस्तै अब तपाईँसँग कपालै काट्ने जान्नु भएको छ भने पनि तपाईँले कपाल काटेर पनि पैसा कमाउन सक्नुहुन्छ, स्किल हो नि त होइन।
कपाल त एकदम राम्रो स्किल हो नि त।
अनि तपाईँलाई अलिकति कफी सफी बनाउन आउँछ भने पनि तपाईँले जब पाउन सक्नुहुन्छ होइन। अब केटीको केसमा तपाईँलाई ब्युटी पार्लरहरू आउँछ भने पनि जब पाउने पोसिबिलिटी बढ्छ होइन।
बढ्छ।
त्यहाँदेखि कुनै न कुनै एउटा सानो स्किलहरू सिकेर आउनु, फेरि स्किल सिकेर आउनु भन्दा 10 दिन ट्रेनिङ क्लास गएर आएर चाहिँ जब पाइन्न, फेरि जहाँ काम गर्न जानेकै हुनु पऱ्यो कि।
देखाउनै पऱ्यो।
मलाई चाहिँ यो काम, म चाहिँ कफी बनाउन आउँछ भनेपछि राख्छ काममा, अनि कफी बनाउन लगाउँछ फेरि सिधै सिधै काउन्टरमा होइन। म त सिकेर मात्रै आएको, बनाइसकेको छैन भन्न त पाइएन नि त।
पाइएन।
जे अलिकति स्किललाई इन्हान्स गरेर आउनुहोस् होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँहरूलाई यहाँ खासै गाह्रो काम पाउन त गाह्रो छैन नि त, फेरि इन जेनरल काम पाउन त गाह्रो छैन नि त, जस्तै क्लिनिकको काम पाउन गाह्रो छैन होइन।
छैन हो त्यो जस्तो काम पाउन गाह्रो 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 हुन्छ। म आउँदाखेरि नि यस्तै नै थियो, गाह्रै भन्थे, खै पाएँ। त्यही नै हो क्या, कन्टेक्स्ट आउने बित्तिकै फ्याट्ट जागिर पाइँदैन। तपाईँले जस्तै केही स्किल छ, अलिकति समय लाग्छ, अलिकति दुःख गर्नुपर्छ, अलिकति कन्ट्रिब्युसन गर्नुपर्छ, अलिकति सेक्रिफाइस गर्नुपर्छ, त्यसपछि सबै कुरो हुन्छ भन्छु म, सबै कुरो राम्रै हुन्छ कि।
सबै कुरा हुन्छ। तपाईँले मिहिनेत गर्न छोड्नु भएन भने इभेन्चुअली सबै कुरा हुन्छ क्या। तर मैले देखाएको छु नि त बच्चा बच्चीहरू, केटाकेटीहरू मिहिनेत नगर्ने नि त, मिहिनेत नगर्ने होइन, अब क्यासिनोतिर जाने, अब पबतिर जाने होइन, आज कमाएको $200 चाहिँ आजै खर्च गरिदिने होइन। हामीले एटलिस्ट पैसालाई सेभ गरेर राखौँ, 2-3 महिना पैसा सेभ गरौँ। यसले 2-3 महिना काम गरेन भने पनि आफूसँग भएको पैसाले सर्भाइभ गर्न सकियोस्, अनि त्यो काम नगरेको फेजमा केही नयाँ एक्सप्लोर गर्न सकियोस्, अथवा 3 महिना मजाले ढुक्कै घरमा बसेर जब एप्लिकेसन हाल्न सकियोस्, भक्का भक होइन, इन्टरभ्यूमा जान सकियोस्।
बस सकियो सकियो।
अहिले पछिल्लो समय मैले देखेको समस्या भनेको जब इन्टरभ्यू आउँछ जाने समय छैन कि, काममा जानु पऱ्यो नि त, कामबाट बिदा लिन मिल्दैन होइन। अनि अथवा काममा भएको बेलामा फोन आइदिन्छ, उठाउन मिल्दैन, इन्टरभ्यूको लागि फोन आइराखेको हुन्छ, बिचरा उठाउन नपाएपछि सकिगयो नि, हो यो समस्या छ क्या।
ठिक।
अनि म यसो भन्छु कि सेभ पनि गर्नुहोस्, पैसा सेभ गर्नुहोस्, अनि आफ्नो करियरमा फोकस गर्नुहोस् होइन। कसै कसैले चाहिँ के हुन्छ भन्दाखेरि यहाँ एकदम राम्रो जब पाउनुहुन्छ, तर लो स्किल जब क्या, आफ्नो आफ्नो जब, आफ्नो पढाइ सम्बन्धी जब होइन, अरू नै विषयमा जब, तर पैसा राम्रो हुन्छ, कहिलेकाहीँ राम्रो पैसा कमाउनुहुन्छ होइन।
होइन।
अनि उहाँहरू त्यही काम पैसा राम्रो छ नि त, अनि उहाँलाई मैले मेरो पढाइ अनुसारको जब खोज्नुपर्छ भन्ने दिमागमै आउँदैन। जब जब सकिन्छ नि भिजा, अब त बढाउनु पऱ्यो, अनि बढाउनलाई त भिजा बढाउनलाई के गर्नु त भनेर अनि बल्ल ला मैले मेरै जबको खोज्नुपर्ने रहेछ, अनि पो भिजा बढ्ने रहेछ भन्ने हुन्छ कि। अनि त्यो समस्या पनि देखाएको छु कि मैले अहिले चाहिँ अकल्यान्डतिर चाहिँ।
तर मेहनत चाहिँ मैले पछिल्लो समय कोही भाइ बहिनीहरू कोही एकदमै मेहनत पनि गर्ने भेटेको छु, कोही अल्छी अल्छी पनि भेटेको छु। यहाँ अल्छी भन्ने त अप्सनै राख्नु हुँदैन कि।
अल्छी त गर्ने भन्दैन, अनि फोकस क्या, एउटै कुरामा फोकस हुनु पऱ्यो कि, माइन्ड डाइभर्ट गराएको चेन्ज गराएको गर्नु भएन क्या।
एक्ज्याक्ट।
आज तपाईँ न्युजिल्यान्ड आइसके पछाडि अब म यो हुन्छु, म यो सेक्टरमा काम गर्छु होइन, यताउता दायाँ बायाँ गर्ने नै होइन, 20 घन्टा 30 घन्टा काम गर्ने होइन, अनि त्यो आफ्नो जुन गोल हो त्यो गोल टुवर्ड्स नै काम गर्ने क्या, सिभी बनाउने, त्यो सम्बन्धी ट्रेनिङ लिने, अथवा कम्युनिटीमा गएर घुलमिल हुने होइन, त्यो आफ्नो त्यो विषयमा कसले काम गरिराखेको छ नेपालीहरू होइन। अब आइटीको विषयमा हो भने आइटीको विषयमा काम गर्ने नेपालीहरू कतिजना छन्, उनीहरूसँग सम्बन्ध बढाउने होइन, उनीहरूसँग गएर सिक्ने के कि कसरी गरिन्छ त्यहाँ आइटीमा काम होइन भनेर सिक्ने। अब एकाउन्टिङमा हो भने जस्तै म एकाउन्टिङ काम गरिरहेको छु नि त होइन, अनि मसँग आउने होइन, दाइ एकाउन्टिङ कसरी हुन्छ न्युजिल्यान्डमा होइन, तपाईँले कसरी एकाउन्ट यसरी आफ्नै बिजनेस खोलेर बस्नु भएको छ होइन, नेपालमा त एकाउन्टिङ पढ्नु भएको होइन, यहाँ आएर पढ्नु भएको, एउटा छोटो समय पढ्दा पनि तपाईँ कसरी यसरी गर्नुभयो होइन, आइआइडीको ट्याक्स एजेन्ट पनि हो म होइन, तपाईँ कसरी हुनुभयो, म उसलाई सिकाउँछु नि त, अब तिमी यसरी गर यसरी गर होइन, फोकस हो, आफ्नो काम पनि गर, तिमीसँग इन्कम सोर्स पनि हुन जरुरी छ, अहिले खानु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो होइन, हिँड्नु डुल्नु पऱ्यो, तर त्यो सँगसँगै आफ्नो गोल के हो त, सधैँभरि चाहिँ घुँडा धसेर त हुँदैन नि त होइन, आफ्नो एउटा गोल छ भने त्यो गोलको टुवर्ड्स काम गर्नु पऱ्यो, अनि कुनै न कुनै दिन त लगभग अचिभ गरिहालिन्छ क्या होइन, स्टार्ट गर्नु पऱ्यो, स्टार्ट भएपछि त अचिभ हुन्छ होइन।
जरुरी छ एकदम।
त्यस कारणले गर्दाखेरि मेहनत गर्ने र डाइभर्ट नहुने क्या, माइन्ड डाइभर्ट। आज चाहिँ अब ओके म आज यो सेक्टरमा काम गर्छु, यसैमा गर्छु भनौँ, अनि फेरि एक वर्ष काम गरेँ छोडिदियो, त्यो फेरि अर्को सेक्टरतिर लाग्यो, त्यो गर्दाखेरि चाहिँ फेरि न्युजिल्यान्डमा हुँदैन, फेरि त्यो चाहिँ एउटै सेक्टरमा हुनुपर्छ होइन। जस्तै म एकाउन्टिङमा काम गरेँ भने अब मैले जब खोजेँ भने मैले एकाउन्टिङ फाइनेन्समै खोज्ने हो कि, जतिसुकै अनुभवी हो, जतिसुकै डिलिङ पावर राखौँ मैले होइन, मैले अब अर्को सेक्टरमा गएर काम गर्न खोजेँ भने तैँले किन यसमा काम गर्न आएको, त्यो त एक्सपिरियन्स यता छ भनिदिइहाल्छ क्या। एउटै क्षेत्रमा एक्सपिरियन्स बनाएर जाउँ होइन, अनि जो सक्सेस त पाइन्छ बिस्तारै, ढिलो चाँडो सक्सेस पाइन्छ,
तर यो 5 घन्टा एउटै सन्दर्भ, राजनीतिक सन्दर्भमै कुरा गर्ने नै हाम्रो पुरा दिन जाने रहेछ कि।
दिन जान्छ। अनि सङ्घर्षको कुरा गर्ने हो भने फेरि दिन जान्छ।
सङ्घर्ष गरेर अर्को त्यो
अब मैले छोटको यहाँ भनेको सङ्घर्ष के हो भनेर त होइन, किनभने टाइमको अब धेरै कुराहरू पनि समेटियोस् छोटकरी यहाँ भनेर मात्रै भनेको, न त भने मैले मेरो फेज वाइज भन्ने हो भने त मान्छेले आँखाबाट आँसु झार्छ नि। मैले न्युजिल्यान्डमा गरेको सङ्घर्ष चाहिँ मैले सुनाएँ भने नि, मेरो त सङ्घर्षको त्यो पिन पोइन्ट क्या, जुन दिन मैले आँसु झारेको थिएँ नि यहाँ न्युजिल्यान्डमा काम गर्दाखेरि, मेरो आँसु र पसिना थाहा नपाएको नै अवस्था छ क्या, पसिना उत्तिकै आँखाबाट आँसु पनि झरेको छ क्या मेरो। मैले त्यो अनुभवहरू सेयर गरेँ भने त सुन्ने मान्छेको आँखाबाट आँसु झर्छ ल। 3 वर्ष यहाँ आएको 3 वर्ष पसिना उत्तिकै बगेका छन्, आँखाबाट आँसु पनि उत्तिकै बगेको छ कि। त्यस्तो अवस्थाबाट आएको मान्छे हो कि न्युजिल्यान्डमा त्यस्तो अवस्था पनि भोगेको छु कि मैले होइन।
तर जुन कुरा आज पिएफ छ भएको छ नि त, तिनै दुःखहरू।
अब त्यो सङ्घर्ष क्या, त्यतिखेर मैले पैसा सेभ गर्नलाई सङ्घर्ष गरेँ नि त, किनभने मलाई पनि पढ्नु छ होइन। मैले दिनको 7 घन्टा 7 दिन काम गरेन भने मसँग पैसा हुँदैन नि त खातामा, पैसा भएन भने त एक महिना खाली बस्न सकिएन नि त, रेन्ट तिर्नुपर्छ, खाना खुवाउनुपर्छ, बच्चा बच्ची होइन, छ नि त धेरै कुराहरू। त्यो पैसा सेभ गर्नलाई पनि 7 दिन 12-12 घन्टा के 90 घन्टा काम गरेको छु एक फ्याक्ट्रीमा, उठेर फिजिकल काम 15-20 किलोको चाहिँ सामानहरू बोक्नु पर्थ्यो होइन। पसिना त तपाईँको जाडो महिनामा खलखल पसिना आउने के, जाडो महिना ठाउँ ठाउँ कामै जाडो हुन्छ नि, गन्जी हाइबेस लाएर काम गरेको गरेँ, 2-2 घन्टामा 15 मिनट ब्रेक हुन्छ होइन, अनि 4-5 घन्टामा आधा घन्टाको ब्रेक हुन्छ, आधा घन्टाको ब्रेक खाना खानलाई 15 मिनटको ब्रेक स्मोक भन्ने म स्मोक केही गर्दै गर्दिनँ होइन। अनि यस्तो नि भएको छ होइन, यति यस्तो टायरिङ हुने होइन, आधा घन्टाको ब्रेकमा गाडीमा गएर सुतेको होइन, सुतेको सुतेको कि त्यस्तो नि भएको छ कि सुपरभाइजर मलाई आएर बोलाउन आएको कि गाडीमा उठै भनेर, त्यस्तो गाह्रो कामहरू गरेर भने होइन लगभगै रोएको पनि छ के। ए म आफूलाई एकदम स्ट्रङ मान्छु आफूले आफूलाई होइन, हतपत आँखाबाट आँसु नआउने मान्छे, तर मेरो चाहिँ त्यस्तो क्षण पनि छ कि न्युजिल्यान्डमा आँखाबाट चाहिँ तपाईँको पसिना सँगसँगै आँसु पनि बगेको क्षण पनि छ कि होइन। यी कुराहरू राख्ने हो भने त लगभग अर्को प्रकाश बन्छ।